नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि फागुन 21 गतेको आवधिक निर्वाचनको चर्चा प्रारम्भ भएको छ र जेनजी विद्रोह पछाडि नयाँ पुराना सबै राजनीतिक दलमा उथल पुथल देखिएको छ। कङ्ग्रेसले नयाँ नेतृत्व चयन गरेको छ, एमाले पनि नयाँ नेतृत्व चयन गरेको छ भने रासोपाले पनि चुनावी मैदानमा उत्रिने र पुराना दलसँग प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। अबको यसपटकको फागुन 21 को निर्वाचन पेचिलो हुने भएको छ। गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस बनेसँगै नेपाली कङ्ग्रेसमा पनि एक किसिमको उत्साह सुरु भएको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले कसरी मैदानमा आउलान् भनेर जसरी जुन खालको प्रश्न उठान भएको थियो, अब नेतृत्व परिवर्तन भएसँगै अब नयाँ अनुहार र नयाँ एजेन्डाका साथ पुराना दल पनि मैदानमा आउने भएका छन्। आज हामी विशेष गरी नेपाली कङ्ग्रेसको अधिवेशन, त्यस उप उठेका विषय, फागुन 21 को निर्वाचन, संसद पुनर्स्थापनाको विषयको बहस र त्योसँगै अबको चुनावी मैदानमा नयाँ र पुरानाको बीचको सिधा आम्ने सामुन्नेले फागुन 21 को निर्वाचनको परिणाम के आउला र उम्मेदवारी छनौट कसरी होला। प्रत्यक्षतर्फको उम्मेदवारी छनौट यतिखेर पेचिलो बनेको छ सबै राजनीतिक दलहरूमा। आज हामी यसमै केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उज्जवल बराल, यहाँलाई स्वागत छ।
नमस्ते,
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य अधिवक्ता सान्त्वना दाहाल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राममणि रायमाझी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। बरालज्यू, तपाईँलाई बधाई छ र निकै पेचिलो ढङ्गबाट कङ्ग्रेसको विशेष महाधिवेशन सकियो, अझै पनि किचलो सकिएको छैन होइन?
धन्यवाद।
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। अब के भन्नुहुन्छ, गगन थापा नेतृत्व काङ्ग्रेस कसरी अगाडि बढ्छ?
गगन थापा नेतृत्व काङ्ग्रेस भन्नै पर्यो, नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने प्रश्नमा, किनभने हामीले विशेष महाधिवेशन माग गरेर हाम्रो विधानमा 17(2) मा व्यवस्था भए अनुसार विशेष महाधिवेशनको माग हामीले गऱ्यौँ।
अब तपाईँहरू संस्थापन पक्ष।
महाधिवेशन प्रतिनिधिहरूले गगन थापा विश्वप्रकाशले एउटा चाहिँ महामन्त्रीका हैसियतले यो विशेष महाधिवेशन नियमित नभएपछि हुनैपर्छ, बाध्यात्मक व्यवस्था थियो, हुनैपर्छ भनेर उहाँहरूले हामीलाई समर्थन गरे हो के।
ए
त्यो हस्ताक्षरकर्ता मध्येको
महासमिति सदस्यहरूको 40%, महाधिवेशन प्रतिनिधिहरूको प्रतिशत बमोजिम
महाधिवेशन प्रतिनिधिहरूको 40%ले माग गरेपछि त्यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले बोलाउनै पर्छ, बाध्यात्मक व्यवस्था थियो, छ
कङ्ग्रेसको विधानमा बाध्यात्मक अवस्था छ, 17(2) त्यो भन्छ।
17(2) मा। तर अब नियमित महाधिवेशन पनि जालझेल गरेर टार्न खोज्ने, आफ्नो मिति बढाउँदै जाने,
अनि वैशाखको अन्तिम साता पुर्याउने, फागुन 21 को निर्वाचनमा
वैशाखको अन्तिम साता पुर्याउने। हाम्रो माग के थियो भने निर्वाचन अगावै पार्टी चाहिँ नेतृत्व परिवर्तन, नीति परिवर्तन सहित अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग थियो।
अनि हो, अब परिवर्तन पनि भयो, नेतृत्व पनि भयो, अब नीति पनि भयो।
परिवर्तन भयो, नीति पनि भयो। अब हामी कङ्ग्रेस अगाडि बढ्छ, बढ्यो।
अब के हुन्छ, कङ्ग्रेस बढ्यो। अब त्यसपछि सानेपामा बसेका एक थरीलाई के भन्नुहुन्छ?
सानेपामा उहाँ एक थरीको कुरै छैन नि।
पार्टी कार्यालयमा एक थरी बसिरहेछन्,
सानेपा अब वैधानिक रूपमा निर्वाचनले हाम्रो कार्य समितिलाई अद्यावधि गरिसकेपछि सानेपामा बस्नेहरूलाई त आफैलाई लाज हुनुपर्छ नि,
पार्टी कार्यालय छोड्दैन भनिरहेछन्। अनि भनेपछि ती सात भाइ र शेरबहादुरलाई लाज हुनु पर्ने हो।
आफैलाई लाज हुनुपर्छ।
के भन्नुहुन्छ, सानेपा कहिले छोड्ने भनेर के जवाफ दिनुहुन्छ भन्नुहोस्।
यहाँ सुन्नुहोस् सुनिल सर, कुरा के हो भने 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर पहिलो अभियोग दर्ता गरिसकेपछि विशेष महाधिवेशन जाऊ भन्दै त्यही महाधिवेशन प्रतिनिधिले चुनेको निवर्तमान सभापति शेरबहादुर देउवाले आफै राजीनामा दिनुपर्थ्यो
अनि यदि नैतिकता थियो भने अनि
थियो भने। अब नैतिकता छैन भने त जे गरे पनि भयो, होइन भने त जुन महाधिवेशन प्रतिनिधिले मान्दैन भन्ने त बेग्लै कुरा हो।
त निर्वाचन आयोगको निर्णय मान्दैन भनिरहेछन्, आइतबार अदालत पुग्छु भनिरहेछन्,
अदालत जानु, कानुनको ढोका खोल्नु, त्यहाँ पनि त कानुन बुझेकै मान्छे होला नि त।
कानुनै पढेका मान्छे होलान्,
संविधान र कानुनभन्दा माथि त कोही छैन होला।
काङ्ग्रेसको विधान पनि पढ्लान्।
काङ्ग्रेसको विधान पढेरै, संविधान पढेरै, देश जनता र कार्यक्रम हेरेरै
अनि अनि
स्वदेश र विदेशमा रहेका सबै मान्छेले हाम्रो विशेष महाधिवेशनलाई राम्रोसँग हेरेको छ कि
तर गम्भीर सेटिङ भयो भनिरहेछन्। फेरि अब कम्युनिस्टहरूले लिने नारा, कम्युनिस्टहरूले भट्याउने नारा काङ्ग्रेसले भट्याउन थालिरहेको छ।
कसरी सेटिङ हुन्छ? अर्कोले लिएको अहिले भर्खरै मैले कसरी सेटिङ हुन्छ?
विदेशी शक्तिको चलखेल भयो अरे।
अनि हिजो तपाईँकै महामन्त्री हुँदा विदेशी नहुने, आज पार्टी सभापति हुँदा विदेशी हुने?
अनि
हिजो तपाईँको सहयोगी हुँदा विदेशी नहुने,
के भन्नुहुन्छ? काठमाडौँको रामशाह पथमा नारा लगाउनुलाई के भन्नुहुन्छ?
रामशाह पदमा नारा लगाउनु अहिले त्यो मैले पनि हेरेँ मसाल जुलुस होइन, मैले भर्खर भर्खर हेरेँ, त्यो एकदम विधान संविधान नपढ्नेहरू हुन् कि नबुझेर हो कि कसैको लैलैमा लागेर हो कि नभए विधान र संविधानले निर्वाचनले अद्यावधि गरिसकेपछि नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन यो वैधतापूर्वक छ भनिसकेपछि उहाँहरूले नारा लाउने त्यो
हो, कोटेश्वरमा मसाल जुलुस, बानेश्वरमा मसाल जुलुस। भनेपछि अब नैतिकताको आधारमा सानेपामा अड्डा कसेर बसेका पूर्णबहादुर खड्काका कार्यकर्तालाई छोड्नु भन्नुहुन्छ तपाईँ?
अड्डा कसैकै होइन। हामीले चाहिँ के भने सानेपा अड्डा कसैको भन्न मिल्दैन। सानेपाको हाम्रो भवन जलेको छ, आगलागी भएको थियो, कोही बस्यो होला नि, तर हामी चाहिँ के भने त्यहाँ निर्माणको काम भइरहेछ, निर्माणको काम भइरहेको हुनाले अहिले त्यहाँ नबसौँ।
हो, तर बैठक त बसिरहेछ।
किन बस्नु, के भने
तर के भने सानेपामा जम्मा हुने केही कार्यकर्ताले के भने, यदि आधिकारिक हो भने सानेपामा आऊ भनिरहेछन्, जाने हो?
आउँछौँ हामी, आज जान्छौँ नि, किन जाँदैन?
किन बैकुण्ठ बैठक भनिरहेछन्?
त्यो पार्टी कार्यालय नै नेपाली काङ्ग्रेसले बनाएको त नेपाली काङ्ग्रेसको सभापति कार्य समितिका सदस्य त्यहाँ जाँदैनन्?
पछि उज्जवल बराललाई अर्को काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सानेपाको केन्द्रीय कार्यालयमा देख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, हामी जान्छौँ, पक्का हो।
पक्का हो?
आजै मिटिङमा हामीले कुरा उठाएको छौँ।
तपाईँ चाहिँ आउँछु। दाहालज्यू, तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य, अधिवक्ता पनि होइन, कानुनको प्र्याक्टिस पनि गरिरहनु भएको छ।
हजुर, एकदम मेरो आफ्नै लेखन छ।
अब काङ्ग्रेसको विशेष महाधिवेशन तपाईँको पार्टी अध्यक्ष र एकजना सचिव छन् महेश बस्नेतको टाउको दुखाइ किन
त्यो टाउको दुखाइ भन्नुभयो हजुरले, जुन टाउको दुखाइ छ भन्ने चाहिँ मलाई अहिले लाग्दैन।
बोलिरहेछन्? महेश बस्नेत बोलिरहेछन्, केपी ओली हो,
उहाँले आज अघि भर्खर पनि बोलिसक्नु भएको छ। अब निर्वाचन आयोगले उहाँलाई आधिकारिक काङ्ग्रेसको जुन गगन नेतृत्वको टिमलाई आधिकारिकता दिइसकेपछि त्यसमा हामीले केही भनिराख्नु पनि छैन, त्यो न्यायिक निकायको विषय बन्ला।
अनि केपी ओली सेटिङ पो भनिरहेछन्। हाम्रो पार्टीमा नै सेटिङको प्रयास भइरहेको थियो बाह्य शक्तिबाट, हामीले चाहिँ परास्त गऱ्यौँ, काङ्ग्रेसमा चाहिँ भएरै छाड्यो भनिरहेछन् त।
त्यो सेटिङ हो भन्ने नै शब्द उहाँले हाम्रो नेतृत्वले प्रयोग गर्नुभयो होला भन्ने लाग्दैन मलाई।
अनि बाह्य शक्तिको चलखेल भयो भनेर लेखिरहनु भएको छ, बोलिरहनु भएको छ।
होइन, त्यसलाई अब काङ्ग्रेसको अब विधानमा व्यवस्था भए बमोजिमको भएको महाधिवेशनलाई उहाँले बाहिरी शक्तिको हस्तक्षेप भयो, सेटिङ भयो भन्ने जुन हजुरले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द चाहिँ मैले सुन्नमा आएको छैन।
अनि काङ्ग्रेसको महाधिवेशनमा तपाईँको सचिव पदाधिकारी महेश बस्नेत केपी ओलीको मुखपत्र त्यही भन्दै हिँडेका छन्।
हजुर हजुर, होइन, त्यसलाई अब सेटिङ भयो, बाहिरी हस्तक्षेप, म चाहिँ त्यो कुरालाई चाहिँ अब त्यसरी भन्दा नि उहाँहरूको विधान सम्मत रूपमा उहाँहरूले नेतृत्व चयन गर्नुभएको छ।
हो,
एउटा अर्धन्यायिक निकायले निर्वाचन अब जुन आयोगले त्यसलाई हो, हजुर,
आधिकारिक संवैधानिक संस्थाले के भन्यो? के भन्यो? शेरबहादुर देउवा होइन कि गगन थापा अब संस्थापन पक्ष पार्टी सभापति भन्यो।
हो, अब हजुर त्यस विषयमा त म कानुनको विद्यार्थीको नाताले भन्नुपर्दाखेरि त खासमा भन्नुपर्दा निर्वाचन आयोगले जुन कुरा आधिकारिकता शेरबहादुर नेतृत्व शेरबहादुरलाई होइन गगन थापा हो जुन भन्नुभयो त्यसलाई चाहिँ हामीले मान्नै पर्ने हुन्छ।
त्यसमा तपाईँ कानुनको विद्यार्थी, के भन्नुहुन्छ ल भन्नुहोस्।
हामीले त्योभन्दा अगाडि पनि हामीले वास्तवमा काङ्ग्रेसको शेरबहादुर देउवालाई व्यक्तिलाई हामीले मानेर हाम्रो हरेक अगाडि बढाइएको होइन, किनभने त्यो एउटा संस्थालाई मानेर अघि बढिएको थियो कि।
मान्नुपर्छ। हो नि, हो नि। हिजो राति 1 बजेसम्म गुन्डुमा बैठक बस्यो।
हजुर, गुन्डुमा
शेरबहादुर देउवासँग लय मिलिसकेको थियो चुनावी गठबन्धनको लागि।
हजुर
अब गगन थापाको त नीतिमै प्रश्न छ, कम्युनिस्ट वामपन्थीहरूसँग त सहकार्यको सम्भावनै छैन भनेर अब के गर्ने भनेर बैठक बसिरहेछ गुन्डुमा।
होइन, अब त्यो अब उहाँहरूको नेतृत्व अब काङ्ग्रेस गगन थापा नेतृत्वमा आइसकेपछि अब सहकार्य त अपरिहार्य नै नेकपा एमालेलाई छ भन्ने चाहिँ लाग्दैन।
अनि
नेकपा एमाले आम जनताको मनमनमा बस्न सफल पार्टी हो, त्यो कारणले कसैकोसम्म सहकार्य नगरे तापनि नेकपा एमाले चुनावी मैदानमा जान्छ, प्रतिस्पर्धामा जान्छ।
प्रतिस्पर्धा केपी ओलीको अनुहारमा, केपी ओलीको अनुहारमा फागुन 21 निर्वाचनमा मैदानमा जाने।
किन केपी एकदम हाम्रो नेतृत्वको अनुहार लिएर हामी एकदम हाम्रो केपी ओलीले आजसम्म नेपालको राजनीतिमा खेल्नुभएको भूमिका, उहाँले पुर्याउनु भएको योगदानलाई हामी लिएर मैदानमा जान्छौँ।
काङ्ग्रेसलाई अप्ठ्यारो थियो, भाउजूको मुख लिएर आउने कि रुख लिएर आउने भनेर।
हजुर हजुर
काङ्ग्रेसले आफ्नो ग्रह दशा काट्यो, अब एमालेमा कायम छ।
हजुर, त्यस्तो छैन, त्यो केही परिचालित यो हजुरले वास्तवमा हजुरको क्वेसनलाई नै मलाई त एउटा गलत वेबाट निकाल्नु भयो भन्छु, किनभने हाम्रो आम पब्लिकको छैन, केही परिचालित पात्र नेकपा एमाले राष्ट्रियताको हितमा होइन, म यो कुरालाई चाहिँ मान्दिनँ।
अनि म चाहिँ आम पब्लिकको शब्द बोलेको, नागरिक सडकमा त्यसै भनिरहेछन्। जबरजस्त करेक्सन गर्यो काङ्ग्रेसले त।
नेकपा एमाले राष्ट्रिय हितको सन्दर्भमा लिएको अडान, राष्ट्रियताको सम्बन्धमा गरेको विकास निर्माण यावत कुरादेखि अत्तालिएकाहरूले नेकपा एमालेको नेतृत्वले चाहिँ देश बनाउने भयो भन्नेहरूले चाहिँ त्यो एउटा केही सीमित परिचालित पात्रहरूको कुरा हो, त्यो आम जनताको त्यो सचिव पद, उपमहासचिव पदमा हुनुहुन्छ।
अनि योगेश भट्टराई एमालेको कुन पदको? उपमहासचिव। उहाँले स्ट्याटस के लेख्नु भएको छ? हामीले त प्रयास गरेको आंशिक सफल भयौँ, सहकर्मी र साथीभाइहरूलाई बधाई छ भनेर लेख्नु भएको छ सामाजिक सञ्जालमा।
त्यही त उहाँले आंशिक सफल हुनुभयो, त्यही कारण हामी पूर्ण सफल भयौँ नि त।
अनि हो
उहाँहरू आंशिक सफल, उहाँहरू फेल हुनुभयो त।
ए भनेपछि योगेश भट्टराई आंशिक मात्रै सफल भए
त्यसो भए आंशिक सफल हुनुभयो, उहाँले त्यो स्ट्याटसमा जुन लेख्नुभयो आंशिक सफल उहाँले नै भन्नुभएको छ त, हामी पूर्ण सफल भयौँ।
हो,
अब उहाँ त्यो हजुर
तर गगन विश्व पूर्ण सफल भए।
पूर्ण सफल भयो भन्दा अब त्यसलाई जसरी भन्दा पनि पूर्ण सफल हुनुभयो होला, तर
भनेपछि यसरी बुझौँ, तपाईँ एउटा कानुनको विद्यार्थी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य, युवा नेत्री, भनेपछि यो वैधानिक छ, निर्वाचन आयोगले गरेको निर्णय सही छ, अब मान्नुपर्छ। फागुनको 21 को निर्वाचनमा गगन थापाको सिग्नेचर नै अधिकार हुन्छ भनेर तपाईँ भन्नुहुन्छ।
म त यस विषयमा चाहिँ निर्वाचन आयोगको निर्णयलाई चाहिँ म एउटा कानुनको विद्यार्थी भएको हिसाबले पनि त्यो तथ्य प्रमाणको आधारमा उहाँहरूले त्यो निर्णय पक्कै गर्नुभएको होला। त्यो निर्णय जुन छ त्यो निर्णयमा चाहिँ अब त्यो निर्णय चाहिँ अन्य चलखेलको आधारमा भयो, यो वैधानिकता छैन भन्न मेरो एउटा कानुनको विद्यार्थीको हैसियतले त्यो मिल्दैन।
मिल्दैन। अनि अदालती प्रक्रियामा जान्छु भनिरहेछन् कङ्ग्रेस, एक थरी सानो कङ्ग्रेसहरू।
त्यो अदालतको भन्ने कुरा जान उहाँहरूले पाउनुहुन्छ। एउटा त्यही निर्वाचन आयोगको निर्णय नै अन्तिम निर्णय होइन, त्यो कारणले उहाँहरूले अदालतको ढोका ढकढकाउने निर्णय गरिसक्नु भएको छ।
हो,
अदालतले एउटा पक्कै निर्णय दिएला, त्यसपछिको त्यो अदालतको के गर्छ भन्ने अर्को पाटो लियो रह्यो। अहिलेको कुरा गगन नेतृत्वको काङ्ग्रेसलाई चाहिँ आधिकारिकता मान्नै पर्ने हुन्छ।
आधिकारिक कङ्ग्रेस हो, कङ्ग्रेसै त्यही हो। म तपाईँसँग आउँछु एकैछिन।
कङ्ग्रेसै त्यही हो एकदम।
रामाज्यू, गगन थापाको नेतृत्वमा नयाँ नेतृत्व आइसके पछाडि केपी ओली पनि चिन्तित, रवि लामिछाने पनि चिन्तित, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि चिन्तित। किन भन्नुहोस् त? केपी ओली गठबन्धन गर्न नपाएर, रवि लामिछाने देउवा शेरबहादुर देउवाकै अनुहारमा चुनावमा आएको भए मजाले पछार्न पाइन्थ्यो भनेर प्रतीक्षामा हुनुहुन्थ्यो। दुवै चिन्तित।
अब यस्तो छ सुनिल सर, हामीलाई त अहिले जेनजीको मुभमेन्ट पछाडि जुन नेपाली काङ्ग्रेसभित्र जुन उहाँहरूको विशेष
लु भन्नुहोस्। अधिवेशन सकियो, विशेष अधिवेशन, इतिहासमा दोस्रो कार्यकाल भएको छ यो।
अधिवेशन पछाडि जुन माहौल बनेर गगनजी आउनुभयो, त्यो त चाहिँ नि अहिले पछिल्लो चाहिँ नि मैले त अस्ति एउटा स्ट्याटस पनि लेखेको छु, यो जेनजीको आन्दोलनको एउटा उपज हो। नयाँ नेतृत्व चाहेका थिए मान्छेहरूले, अहिले त्यो चिजहरू बिस्तारै नेपाली काङ्ग्रेस, नेकपा एमालेतिरहरूमा पनि उहाँहरूले त्यो आफ्नो चाहिँ
23 र 24 गतेको विद्रोह पुराना पार्टीमा नि छल्याङ ल्यायो, पुराना पार्टीमा नि त राम्रैसँग तरङ्ग ल्याइदियो।
पुराना पार्टीहरूमा पनि लागु हुँदैछ र तरङ्ग ल्याइदियो।
हो,
किनभने यो त दुनियाँको हेर्नु 27 घन्टाको अन्तरालमा यस्तो चाहिँ जडा गाडेर जडा टेकेर चाहिँ म आफै सहभागी, त्यसको संयोजक हो म, त्यसको चाहिँ लिडिङ पोइन्टमा बसेर काम गरेको हुनाले यो जडा टेकेर चाहिँ गाडेर उखाल्नै नसक्ने खालको छौँ हामी, कसैले सक्दैन, तागत कसैको छैन भनेको परिस्थितिमा हामीले 27 घन्टामा कायापलट भनिदियौँ।
तपाईँ आफै सहभागी हुनुहुन्थ्यो नि। हो, अनि हो,
अनि त्यो चिज बिस्तारै काङ्ग्रेसमा देखिनु, गगन थापाजी त्यसको लिडरसिपमा आउनु, एमएलएमा पनि देखिनु, एमालेका युवाहरू पनि लिडरसिपमा आउनु, हाम्रो दालजी जस्तो मान्छेहरू अस्ति अघि भर्खर हामीले बाहिर बस्दाखेरि उहाँले भन्नुभयो म पनि केन्द्रीय
एमालेमा पनि देखिनु, एमालेमा पनि देखिनु, अनि नत्र यो उमेर समूहलाई दिन्थे केपी ओलीका मान्छेहरूले? कहाँ दिन्थे?
सदस्यमा आएँ, मलाई त जेनजीले त फाइदै गरो भन्नुभयो उहाँले बाहिर।
हो, अनि
यो सबैतिर छ। त्यसले गर्दा उहाँहरूले जुन
40 वर्ष मुनिका मान्छे ल्याउन, 40 वर्ष मुनिका ल्याउनको लागि बाध्य भए केपी ओली, गगन थापाहरू पनि।
हो डेफिनेटली यो हुनुपर्ने थियो, यो आवश्यक थियो।
अनि
अब बरु अब चाहिँ नि हामीले
तर मैले भने दुई पात्र चाहिँ चिन्तित, फरक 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 चिन्ता।
होइन यस्तो हुन्छ। अब यो सुन्नुहोस् न, एउटा उखान छ नि, खाइपाई आएको चिजहरू आफूले चाहिँ नि अब त्यो आफू बसिरहेको ठाउँहरूमा सर्लक्क ल तपाईँ चाहिँ आएर बस्नुहोस् भनेको कुर्सीहरूको लागि पनि त राजाको चाहिँ नि 200 वर्ष चाहिन्छ
भन्नुहोस् त, मैले भन्न खोजेको गगन थापाको नेतृत्वमा कङ्ग्रेस नयाँ नेतृत्व आइसके पछाडि 20% कङ्ग्रेसको रिभाइभ भयो भनेर अहिले बहस भइरहेछ। त्यसको असर सिधै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनिरहेछन्।
डेफिनेटली। हामीलाई त हजुर
मतमा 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 असर पर्दैछ, त्यो पनि समानुपातिकमा बढी।
होइन, मतको असर यस्तो छ होइन, मतको असर तपाईँले भने जस्तो गगन थापा आइसके पछाडि कम्पेरिटिभली युवा शक्तिहरू आए।
हो,
एउटा एक ढङ्गले मैले पनि त्यो समाचारहरूमा सुने, अस्ति उहाँहरूले गरेको विशेष अधिवेशनमा चाहिँ भिरकुटी मण्डपमा त्यो मान्छेहरूको तामझाम, त्यसैमा चाहिँ विश्वप्रकाश शर्माले ल देखाइदिनु संसारलाई उज्यालो बालेर, बत्ती बालेर उज्यालो देखाइदिनुहोस् मेरा लाला बालाहरू भनेर भनिदिनु भयो।
बत्ती बालेर उज्यालो बत्ती बालेर देखाइदिनुहोस् भनेपछि विश्वभरि समाचार बनेको छ।
अनि त्यसैमा चाहिँ
नेपालमा मात्रै होइन, भारतीय सञ्चार माध्यममा पनि समाचार आएको छ।
होइन, अब त्यसले गर्दाखेरि मान्छेहरूलाई यता कता यसले चाहिँ नि भोलि आउने नयाँ उदाउँदै गरेको जो हामीले अब हामी नयाँ शक्तिको रूपमा लिड गर्छौँ भनेर चाहिँ नि बन्दै गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई पनि केही कुराहरू असर गर्छ कि भन्ने हिसाबले कसैले एनालाइज त्यो एउटा पोइन्ट अफ भ्यूबाट हेर्नु चाहिँ त्यसलाई हामीले नजायज भन्न मिल्दैन।
अनि हो, त्यसकारण एक थरी जेएनजी पुस्ताले माइतीघर मण्डलामा प्ले कार्ड देखाएर गगनहरूले हस्तक्षेप गर्नुपर्छ, योगेशहरूले हस्तक्षेप गर्नुपर्छ भनेर प्रदर्शनै गरे जेएनजीका मुख्य मुख्य लिडरहरूले।
होइन, त्यो त सुन्नुहोस् न, मैले तपाईँलाई प्रश्न सुन्नुहोस् न, ठिक छ देख्नुभयो, मैले तपाईँलाई प्रश्न गरेँ।
मैले देखेको हो, देखेको कुरा भनेको हो। अनि ल भन्नुहोस् त।
एउटा परिस्थिति थियो, त्यो परिस्थिति पनि कसरी थियो, कुन परिस्थितिको जगमा कसरी चाहिँ त्यो घटना घट्यो त्यो हामीलाई सबैलाई थाहा छ।
हो,
शान्तिपूर्ण आन्दोलन गर्ने भनेर 23 गते जेनजीहरूले राष्ट्रिय के अरे जिल्ला प्रशासन कार्यालयको प्रमुख समक्ष ज्ञापन पत्र बुझाइसके पछाडि स्वीकृति लिएर त्यसको सुन्नुहोस् न सर, त्यसको बर्खिलापमा त्यसको अगेन्स्टमा सरकारले दमन गरिसकेपछि परिस्थिति भड्काउ भएर सिर्जित घटनाक्रम हो यो।
स्वीकृति लिएर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेको थियो।
त्यो कुरा हामीले प्रश्न बुझ्नुपर्छ। र त्यो घटनाक्रम पछाडि जुन खालको क्षति भयो त्यो क्षति एउटा नहुनु थियो भयो।
हो,
त्यो क्षति पछाडि हामीले एउटा अन्तरिम सरकार गठन गर्यौँ, नागरिक सरकार बनायौँ। अब त नयाँ जनादेश लिएर, ताजा जनादेश लिएर जनताले अब कसले देशलाई निकास दिन सक्छ, युवाहरूले लिड गरेर अगाडि गर्न सक्छन् कि को छ भन्ने हिसाबले अब चाहिँ नि नयाँ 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 चिज परिस्थितिबाट सरकारलाई स्थिरता
फागुन 21 को निर्वाचनमा, फागुन 21 को निर्वाचनमा अनि
दिएर विकासका मोडलहरू, विकासका चाहिँ नि अब देशलाई चाहिँ नि एउटा मार्गदर्शन दिने गरी अगाडि जाने खालको परिस्थिति बनाउने कुराहरूमा हामी अगाडि बढिरहेको बेलामा सरकार फेरि कुनै एउटा चिजले आएर माइतीघरमा अब चाहिँ यो बेठिक छ, यो चुनाव हुन दिनु हुँदैन,
भनेपछि 23 र 24 गतेको जेएनजी विद्रोहले पुराना दलमा जबरजस्त युवा पुस्ता नयाँ नेतृत्व ल्यायो, त्यो स्वाभाविक हो।
ल्यायो त ल्यायो, त्यो त स्वाभाविक राम्रो स्वागत योग्य छ। आउनुहोस्, तपाईँहरू पनि कम्पिटिसनमा आउनुहोस्, उत्रिउँ, म त स्वागत गर्छु।
म तपाईँसँग आउँछु बरालज्यू, अब तपाईँ पनि चुनावी प्रतिस्पर्धामा सिन्धुली 1 होइन,
हजुर हो, एक हो सिन्धुली
अब चाहिँ आँट आयो चुनाव लड्ने
होइन, पहिले पनि लडेकै मान्छे हुँ, अहिले मात्रै आँट आएको होइन।
हो।
म दुईचोटि चुनाव लडे हो नि, थाहा छ त।
थाहा छ मलाई, थाहा छ,
म माओवादीको शीर्षस्थ नेता सीपी गजुरेलसँग संविधान सभामा लडे मान्छे हुँ।
चरम द्वन्द्वको बेलामा हो।
त्योभन्दा अगाडि माओवादी द्वन्द्वमा जब उम्मेदवार काट्ने उका भन्ने अभियान थियो, त्यो बेला 56 सालमा चुनाव लडे मान्छे हुँ, सानो उमेरमा।
हो।
त्यस कारणले चुनाव लड्ने आँट मलाई जहिले पनि छ। टिकट नदिनु, पार्टीले नपत्याउनु बेग्लै, त्यतिखेर बेग्लै हो।
तर गगनको नेतृत्व आइसकेपछि आत्मबलमा विश्वास आयो होला नि त, फेरि थप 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 ऊर्जा आयो।
आत्मबल मलाई, आत्मबल थप मलाई मात्रै होइन कि सिन्धुली, सारा सिन्धुली आज हर्षित छ। ल,
तपाईँ केन्द्रीय सदस्य पनि हुनुभयो,
म केन्द्रीय सदस्य भएकोमा ठिक बाटो समात्यो, धन्यवाद छ।
तपाईँलाई बधाई पनि छ, तपाईँलाई बधाई पनि छ।
ठिक बाटो समात्यो उज्जवल बरालले। कति दिनसम्म चक्का जाम जस्तो रोड जाममा हाम्रा नेतृत्वहरू बसेर पालो फेरो गरेर खाइरहने, परिवारमा घुमिरहने यस्तो अवस्था थियो नि त।
काङ्ग्रेसमा उस्तै, मुलुकको मूल राजनीतिमा पनि उस्तै, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड घुमेको घुमे म्युजिकल चेयर बनाइरहेको मुलुकलाई।
आज मूल पुष्प बाँडेर म्युजिकल चेयर गरेर खाइरहने, अब यसरी हुन्छ त?
अनि
बहुदलीय प्रतिस्पर्धा हो, दलहरू खुल्नु राम्रो कुरा हो नि।
हो,
दलहरूसँग प्रतिस्पर्धा पो हुनुपर्छ त। विचारसँग हामी अलग अलग बाटोको मान्छे हौँ, अलग पाटाका मान्छे हौँ हामी।
तर अझै पनि तपाईँहरूलाई रवि लामिछाने र बालेन शाहको चिन्ता छ
छैन, हामीलाई त छैन, छैन।
छैन र?
केही सहर केन्द्रित ठाउँमा हो। अब जस्तै मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने मलाई कुनै चिन्ता छैन,
तपाईँ सदरमुकाममा धक्का लाग्न सक्छ।
के पनि लाग्दैन। ल, म दावा साथ भन्छु, राम्रो।
राम्रै राम्रै मत ल्याएको त गएको निर्वाचनमा हो।
म बुझेँ, हाम्रै बहिनी लडेकी थिइन् मिना ठकुरी, होइन, त्यो मलाई थाहा छ, होइन, हाम्रै ब्याकग्राउन्डको मान्छे हो। तिनै मान्छे त्यहाँ छन्, तिनै मान्छे यहाँ आउँछन्, यति बुझ्नु न।
पछि राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो चर्चाले सिन्धुलीमा फरक पार्दैन।
सिन्धुलीमा धेरै फरक पार्दैन। उहाँ यहीँ हुनुहुन्छ रायमाझी सर, होइन, म हुनुहुन्छ, सिन्धुलीमा फरक पार्दैन।
उहाँ अर्घाखाँचीबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
मेरै भान्जो छ त्यहाँ, रवि किरण अधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टीमा के कुन विभागमा अध्ययन प्रतिष्ठान के विभाग भन्ने सुने मैले पछिल्लो चरणो थाहा पाएँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको हो। चुनावकी तयारी पनि गर्दैछन् भन्ने सुन्दैछु म।
हो, टिकट एक नम्बरमा चाहिन्छ, जानुपर्छ भनेर, तर उहाँ विरोध भइसक्यो।
अनि हो,
जसले सङ्गठन गरिरहेको थिए त्यही मान्छेले विरोध गरिसके त्यहाँ, मेरै गाउँ
पछि नयाँ पार्टी पनि अन्तर्कलह सुरु भइसक्यो।
भइसक्यो। त्यहाँ जुन मान्छेले लिडिङ गरिरहेको थियो पहिले, त्यो मान्छेले उसको नाममा विरोध गर्यो, जिल्लामा जानु छैन, उपस्थिति छैन,
तर तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि पार्टीभित्रकै चिन्ता छ नि।
पार्टीभित्र मलाई चिन्ता छैन।
श्याम घिमिरेहरू छन्, बसिरहेछन् शेरबहादुर पक्षको भनेर,
श्याम घिमिरे ठिक छ, होइन विघटित एमपी हुनु नि होइन, सांसद हुन्, मेरा दाइ नै हो होइन, सांसद हुन्।
यसभन्दा अगाडिका सांसद हुन्। अनि
अब उहाँले पनि इच्छा गर्नु, चाहना गर्नु, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन नि त। हामी त प्रतिस्पर्धा गर्ने मान्छे हो नि त।
इच्छा गर्नु चाहना गर्नु स्वाभाविक हो, तर गगन थापाको हस्ताक्षर चाहिँ लिने कि नलिनेमा उहाँ दोधारमा छन्।
उहाँ टिकट दिए लिनुहुन्छ, किन लिनुहुन्छ, विरोधी हो तर टिकटै दिए श्याम दाई मैले दिएँ ल जानुहोस् भन्यो भने नलिने को हुन्छ र?
लिनुहुन्छ, तर उग्र विरोधी हो नि त उहाँ त फेरि यो पछिल्लो समयमा।
यत्रो काङ्ग्रेस रिभाइभ भएको बेलामा
पछि मुख्य दावेदार को फागुन 21 को निर्वाचनमा सिन्धुलीबाट कङ्ग्रेसको?
होइन। हाम्रो दुई चारजनाको नाम आएको छ होइन, त्यसमा श्याम घिमिरे पनि हुनुहुन्छ, म पनि छु, मोहन बराल पनि हुनुहुन्छ होइन।
अनि
अब मैले भन्नु पऱ्यो त्यो त हो, त्यो कुरा चाहिँ उहाँ त्यो प्रश्न चाहिँ मलाई सोध्ने होइन, होइन त्यो प्रश्न चाहिँ, त्यो प्रश्न मलाई सोध्नु होइन, त्यो श्याम घिमिरेलाई नै सोध्नुपर्छ।
श्याम घिमिरे कुन नैतिकताले गगन थापाको हस्ताक्षर लिएर जालान्? कुरो यहाँनिर छ। किनकि सानेबाबा चर्को चर्को स्वरले गगनको विरोध गर्ने श्याम घिमिरे हो।
त्यो चाहिँ म चाहिँ दावेदार हो।
अलि शेखर कोइराला पक्ष पनि मिलाउनु पर्यो नि, डाक्टर शेखर समूह पनि राम्रै छ सिन्धुलीमा।
हामी शेखर कोइराला समूहकै मान्छे हौँ, गगनकै मान्छे भाइ हाम्रो भनौँ न, हामी शेखर र गगनलाई मिलाएर जानुपर्छ भन्ने अभियानकर्तै हौँ। अब शेखर दाइले अभियानमा लाग भन्नुभयो, पछि छोड्नुभयो, अहिले फेरि मिसिनुभयो। अब त्यो त सरसल्लाह गरिएला।
पछि विशेष महाधिवेशन चाहिँदैन र चाहिन्छ भन्नेमा दोधारमा पर्दाखेरि पहिला चाहिन्छ भन्नुभयो, पछि चाहिँदैन भन्नुभयो, फेरि अहिले चाहिन्छ भन्नुभएको छ, अहिले ठिक छ भन्नुभएको छ, अनि हो।
चाहिँदैन भन्नु होइन, पहिले चाहिन्छ भन्नुभयो, तपाईँहरू बोल्नुहोस् भन्नुभयो, पछि चाहिँदैन भन्नुभयो। अनि हामी कुनै व्यक्ति होइन दाइ, हामीले आफैले गर भन्यौँ, व्यक्तिको पछाडि हिँडिँदैन दाइ, एजेन्डाको पछाडि हिँड्ने हो हामी।
अनि
हामी जुन एजेन्डा उठाइयो त्यो एजेन्डालाई पार गरेर मात्रै छोड्छौँ भनेर हामीले विशेष महाधिवेशन सम्पन्न गऱ्यौँ। आज काङ्ग्रेसमा एउटा चलायमान काङ्ग्रेस देख्नुभयो नि, जहाँ जहाँबाट भए पनि
शिथिल काङ्ग्रेस मैले फेरि भने भाउजूको अनुहार लिएर आउँछ कि रुख लिएर आउँछ भनेर प्रश्न उठाइरहेको थिएँ सडकमा, अब हरायो।
त्यो सबै हरायो नि त, अहिले हरायो निर्धक्क
अब निर्धक्क फागुन 21 को निर्वाचनमा मैदानमा उत्रने, जितिन्छ।
हो, उत्रिन्छ, जितिन्छ, एकदम जितिन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि माहौल छ त देशभरि।
ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल छ, उम्मेदवार हेरिन्छ, त्यहाँ काम गरेको मान्छे त चाहिएला नि त।
अनि
काम त फिल्डमा गरेको, समाजमा गरेको, जनतामा गरेको, परिवर्तनका लागि गरेको, के के गरे त सिन्धुलीमा ल
फेरि तपाईँको प्रतिस्पर्धी नेकपा एमाले पनि छ।
छ नेकपा एमाले
अहिले नेपाली कम्युनिस्ट पार्टी 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी पनि बनाएको छन् प्रचण्ड र माधवहरूले, अनि तिनीहरू पनि प्रतिस्पर्धी।
हो, छ छ छ, त्यो त झन् राम्रो, प्रतिस्पर्धा हुनु त राम्रो हो नि त। धेरै दलहरूले निर्वाचनमा सहभागी हुनु होइन, निर्वाचनमा
पछि गगनको नेतृत्व र नीति अब जनताले विश्वास गर्छन् अथवा मतदाताले विश्वास गर्छन्,
गर्छन्। हामीले पास गरेको नीति कार्यक्रम असाध्यै राम्रो छ, उत्कृष्ट छ। यो जुन कारणले
तर गठबन्धन गरे मात्रै जितिन्छ भन्दै चाहिँ काङ्ग्रेसीहरू गठबन्धन गरेपछि मात्रै जितिन्छ, न जितिँदैन भनिरहेछन्।
हामी मान्दैनौँ गठबन्धनको, म योभन्दा अगाडि पनि विरोधी हो। म काङ्ग्रेस त्यसै भए हो। मैले जय नेपाल भन्दा मैले कुटाइ खाएको छु, मेरो ढाडमा खुकुरीको दाग होला जय नेपाल भने बापत।
जय नेपाल भन्दा। अनि
विचारधारा नमिलेर न काङ्ग्रेस भए हो। हाम्रै माटो, हाम्रै पानी, हाम्रै हावा, हाम्रै सिन्धुलीको सुनकोशी, हाम्रै साथीभाइ बीपी कोइराला, कृष्णप्रसाद कोइरालाको ठाउँको मान्छे हामी।
हाम्रै साथीभाइ
अनि के अरे मार्क्स लेनिन अथवा चाहिँ माओ एङ्गल्सको पछाडि हामी नलाग्ने, हामी यही माटो सुहाउँदो आफ्नै नेपालको हो भनेपछि त्यही माटोलाई सुहाउँदो पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ हुँदै नेपाली काङ्ग्रेस भए मान्छे हो नि त।
माओ जब जब प्रचण्ड पथ। अनि
त्यस कारणले चाहिँ के भने त्यो भने बापत कुटाइ खाइएछ, काटिएका छन् कति साथीभाइहरू, छैन?
तर चर्चा सुन्दैछु बीपी कङ्ग्रेसको करुवाबाट पूर्णबहादुर खड्काहरू चुनाव लड्दैछन्, त्यसपछि भोट काटिन्छ त फेरि।
ठिकै छ नि त, लड्नु ठिक छ, काटिँदैन।
छलफल भइरहेछ, सुन्दैछु, छलफल भइरहेछ त शक्तिशाली मान्छेहरू लड्दैछन्।
बीपी काङ्ग्रेस त पहिले पनि लडेकै हो नि, होइन? ठिक छ, होइन? कतिमा यो भइरहन्छ कि यसलाई ठुलो कुरो मान्नै पर्दैन। गणेश मान्जीले नि हात्तीसापबाट मान्छे लडाउनु भएको थियो नि पहिले। गणेश मानसिंह जस्तो सर्वोच्च कमान्डरले पनि, नेपाली काङ्ग्रेसको सर्वोच्च कमान्डरले पनि हात्ती छापबाट मान्छे उठाउनु भएको थियो कि गिरिजाबाबुसँग असन्तुष्टि भएपछि।
अनि हो त्यतिखेर पछि कङ्ग्रेसलाई कुनै सङ्कोच छैन।
यसलाई साधारण सङ्कोच छैन।
म आउँछु दालज्यू।
हजुर,
अबको फागुन 21 को निर्वाचनमा केपी ओलीसँग सिधै प्रतिस्पर्धा कसको थाहा पाउनुभयो? बालेन शाहको।
नो
झापामा चहलपहल सुरु भइसकेको छ। अब केपी ओली गगनको पनि तारो, रविको पनि तारो, बालेनको पनि तारो।
झापा
केपी ओली अब हल्ला त्यो छ।
अनि
जसको तारो भए पनि केही हुँदैन, किनभने हाम्रो केपी ओली नेतृत्वमा को सरकारले गरेका आम कामहरू मात्रै लिएर हामी जनता सामु जाने नै छौँ।
अनि
जनताले नजिकबाट नेकपा एमालेको नेतृत्वले के कस्ता काम गरे भनेर जनताले त्यो बुझि नै राखेका छन्।
मैले हेरिरहेको छु,
त्यो कारणले गर्दाखेरि बालेन, रवि अब कुनै व्यक्तित्वसँग पनि नेकपा एमाले डराउनु पर्ने अवस्था छैन, डराइँदैन। हाम्रो नेतृत्वले गरेका काम कारबाहीहरू लिएर हामी निर्वाचनमा उत्रिन्छौँ।
तर डरायो भनिरहेछन्। जसले सामाजिक सञ्जाल बन्द गर्यो आज त्यो मान्छे के भन्दैछ, 10 लाइक र 10 कमेन्ट 10 सेयर भनिरहेछ। अनि जसले सामाजिक सञ्जाल बन्द गर्यो त्यत्रो 23 र 24 गतिको विद्रोह भयो, देशमा हालत यस्तो भयो, आज केपी ओली 10 लाइक 10 सेयर 10 कमेन्ट भनेर बसिरहेछन्।
सामाजिक सञ्जाल म एउटा हजुरले जुन 23 र 24 को भदौ 23 र 24 को आन्दोलन चाहिँ एउटा सामाजिक केपी ओलीले सामाजिक सञ्जाल हाम्रो नेतृत्वले सामाजिक सञ्जाल बन्द गर्नको कारण भयो भन्ने जुन भाष्य खडा गरेर हजुरले क्वेसन गर्नुभयो, त्यो होइन, त्यो वास्तवमा जेनजीको आन्दोलनै त्यो थिएन क्या।
लु भन्नुहोस्, न्यु त पर्यो नि त, न्यु त त्यही देखियो नि त। अनि
त्यो आन्दोलनै जेनजीको सामाजिक सञ्जाल बन्द मात्रै जेनजीको माग थिएन। जेनजीको माग त केवल थियो सुशासन शून्य
भ्रष्टाचारलाई पाता कस्ने, सुशासन कायम गर्ने, सरकारी अड्डामा गर्ने, सरकारी अड्डामा न्यायोचित रूपमा सरकारी अड्डाको काम कारबाही हुने र सामाजिक सञ्जाल खोल्ने पनि हो।
कायम गर्ने थियो। हो हो हो, सामाजिक सञ्जाल खोल्ने चाहिँ सेकेन्ड कुरा हो उहाँहरूको, तर मूल एजेन्डा त्यो थिएन।
अनि
सुन्नुहोस्, त्यो जेनजीको आन्दोलनै वास्तवमा म त त्यो भदौ 23 र अब जेनजी यहीँ हुनुहुन्छ हुन त 23 र 24 को त्यही त 23 र 24 को जेनजी आन्दोलन वास्तवमा जेनजी आन्दोलनको सम्बन्धमा त जेनजीको आधिकारिक जुन व्यक्तिले चाहिँ उहाँहरूले जुन भदौ 23 को चाहिँ 12 गते पछाडि हाम्रो हातबाट त्यो ग्रिपबाट बाहिर गयो है, हाम्रो उसमा छैन भनेर त उहाँहरूले त विज्ञप्ति नै जारी गर्नुभएको थियो।
लु भन्नु त, म त अग्रस्थानमा हुनुहुन्थ्यो 23 गते 24 गते। अनि
त त्यो जेनजीको आवरणमा गरिएको त्यो एउटा हजुर
देशको सम्पदा जलाउनेमा त देशको सम्पदा जलाउनमा कोही पनि पक्षमा छैनन्, तर जेनजी विद्रोह त हो नि।
जेनजी विद्रोह हो। जेनजीको नाममा अन्य शक्ति खनिएर त्यो एउटा देश राष्ट्रघातीहरूले गरेका विद्रोह हो त्यो।
तर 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 त्यसको विक्षापन चाहिँ कसले गर्यो?
हजुर, तर हजुर
केपी ओलीले गर्यो।
कसरी केपी ओलीले सामाजिक सञ्जाल बन्द, सामाजिक सञ्जालले कसरी वृक्षारोपण गर्यो भनेर सामाजिक सञ्जाल हाम्रो नेतृत्वले त्यो लामो समय सधैँको लागि बन्द गरेको थिएन नि।
त्यति सामाजिक सञ्जाल बन्द नगरिदिएको भए यो इस्यु र यो युगो नहुन पनि सक्थ्यो। अनि कारण र कारक त बन्यो नि त।
सामाजिक सञ्जाल एउटा दुईटा बन्द भए पनि सम्पूर्ण सामाजिक सञ्जाल बन्द भएको थिएन नि। त्यो त देशकै हित, राष्ट्रको हितको पक्षमा चाहिँ सामाजिक सञ्जालले चाहिँ एउटा हामी ल प्र्याक्टिसमा भएको मान्छे के हुन्छ भनेदेखि हाम्रो नेतृत्वको कुरा मात्रै के थियो भनेदेखि करोडौँ आम जनमानस कहाँ छ, त्यही सामाजिक सञ्जालमा छ।
ल भन्नुहोस् त। अनि
सामाजिक सञ्जालमा भएको कारणले गर्दाखेरि जुन हाम्रो देशमा दर्ता भइदिएर मात्रै हाम्रो निगरानीमा मोनिटरिङ मात्रै हुने भइदिएदेखि हाम्रो देशमा दर्ता हुने भइदिएदेखि यहाँ हामीले जुन जति सामाजिक सञ्जालबाट बाहिर गएको रकमहरू छ त्यो आफ्नै देशमा कलेक्सन, सुन्नु, आफ्नै देशमा कलेक्सन हुन्छ हो।
हामी त बारम्बार भन्दैछौँ, नियन्त्रण होइन नियमन, नियन्त्रण होइन नियमन, तर केपी ओलीले सिधै नियन्त्रण गरिदिए।
नियम सुन्नु, नै नियन्त्रण भन्न मिल्दैन त्यसलाई, त्यही त नियमन गर्न पर्यो।
अनि नियमन गर्नुपर्छ, नियमन गर्नै पर्छ, अझै पनि आवश्यकता छ।
अनि सुन्नुहोस् है, हामीले ल प्र्याक्टिसमा हाम्रो एउटा सामाजिक सञ्जालबाट एउटा फेसबुकबाट अब प्राय क्रिमिनल एक्टिभिटिजहरू त यस्तैबाट सामाजिक सञ्जालबाट म्याक्सिमम् भएको देखिन्छ।
हो
एउटा रिपोर्ट लिनको लागि हामीलाई वर्षौँ कुर्नुपर्छ। हेर्नु, सामाजिक सञ्जालको माग्न पर्यो भने बाहिरी देशसँग हारगुहार गरेर वर्षौँ कुर्न पर्ने अवस्था। र जति पनि अब आम मानिसको टाइम पास केमा, सामाजिक सञ्जालमा, त्यसलाई चाहिँ आफ्नो देशको निगरानीमा हुनपर्छ भन्ने अभिप्रायले केही समयको सधैँको लागि भनेर थिएन।
अनि
कति पटक पटक हाम्रो नेतृत्वको सरकारले चाहिँ सूचना निकालेर यति समयसम्म अवधिसम्मको चाहिँ सामाजिक सञ्जाल चाहिँ दर्ता गराउनु है भनेर पटक पटक पत्राचार गर्दाखेरि पनि नटेरेको अवस्थामा मात्रै त्यो सामाजिक सञ्जाल केही समयको लागि बन्द।
खैर खैर त्यो इस्यु पुरानो भइसक्यो, मैले त्यसलाई अलिक एकैछिन थाती राखेँ।
तर हाम्रो नेतृत्वले त्यसको अल्टरनेटिभ त दिन्थ्यो नि त। तर हजुर हजुर
अब कङ्ग्रेसमा पनि नयाँ नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेका छन्, उता बालेन शाह पनि आएर समावेश भएका छन्, कुलमान घिसिङ पनि बसिरहेछन्, उता कोशी प्रदेशमा माटो लिएर हर्क साम्पाङ पनि बसिरहेछन्।
हजुर
एमालेलाई सकसी छ यसपटक।
एमालेलाई केही सकस छैन। हेर्नु, एमाले यो गरेका हजारौँ कामहरू हामीसँग छन्।
अनि
हामीले यो एमालेको जुन कामहरूबाट असह्य भएर जुन नेतृत्वमाथि वास्तवमा भदौ 23 र 24 को आन्दोलन पनि हाम्रो नेतृत्वमाथिको प्रहार थियो, नेतृत्वलाई अपदस्थ गर्ने प्रहार हो त्यो। म त त्यसो हजुर त्यसमा त आन्तरिक बाह्य दुवै त्यो जेनजी बिचरा त्यो 18 वर्ष 20 वर्षको कलेजमा त्यो गएका भुराहरूले चाहिँ त्यत्रा विध्वंस मचाए भन्न अनुमान गर्नु म चाहिँ सक्दिनँ है।
आन्तरिक बाह्य, आन्तरिक बाह्य तर प्ले कार्डमा त शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको नो not eigen भनिरहेको थियो त, त्यही देखाएँ मैले।
कसले गर्छन् नो not again भयो भनिहालेँ नि, त्यो उहाँहरूको एउटा लामो एउटा योजना पश्चात त्यो जेनजी बिचरा त्यो भाइ बहिनीले एकै दिनमा त्यत्रो 23 गते त्यो भयो, 24 गते यो देशको आम संरचना चाहिँ ध्वस्त पार्न सक्ने बिचरा तिनीहरूमा हैसियत हुँदैन थियो।
अनि अनि
त्यो बाह्य आन्तरिक अब यो प्रतिक्रियावादी शक्तिहरूले एउटा चाहिँ देशमा एउटा नेपालले चाहिँ फड्को मार्ने भयो भनिसकेपछि चाहिँ गरिएको नाङ्गो नाच हो त्यो वास्तवमा।
पछि यो पनि बाह्य शक्तिको खेल हो,
बाह्य आन्तरिक सबैको शक्तिको खेल त्यसलाई त देखिन्छ नि।
नागरिकले पत्याउँछन्
के भन्नु, नागरिकले ए बाबा पत्याएका छ नि त।
यो कुरा, नागरिकले पत्याउँछन्, आम नागरिकले पत्याउँछन्।
यो
फागुन 21 गते हिसाब किताब गर्छन्, त्यसपछि थाहा हुन्छ, फेरि तपाईँहरू हाम्रो छलफल हुन्छ।
फागुन 21 गते एकदम हामी त निर्धक्क छौँ, हाम्रो पहिलो पार्टी हुन्छौँ, हामीले गरेका कामहरू हामी जनतामाझ लिएर जान्छौँ, पहिलो पार्टी हुन्छौँ, त्यसमा हामी कुनै दुविधामा छैनौँ।
अनि पहिलो पार्टी आउँछु तपाईँ रायमाझीज्यू, तपाईँ अर्घाखाँचीबाट प्रतिस्पर्धा गरे राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन?
हो।
पहिलो पार्टी को, कुन दल, कसको नेतृत्वमा?
अब होइन, यो त अहिले परिस्थिति पछि सबै लगभग उहाँहरूले हामी पहिलो पार्टी हुन्छौँ भन्नुहुन्न जस्तो लागेको थियो, भन्नुभयो।
ए अहिले एमाले पहिलो पार्टी भन्ने हैसियतै छैन त।
होइन, त्यो त अब सुन्नुहोस् न, फागुन 21 मा चुनाव भइहाल्छ
अनि अनि मदन भण्डारी र मनमोहनको पार्टी हो।
होइन। यस्तो छ, अघि मैले थोरै उहाँको तपाईँको यो पहिला दालजीले भनेको कुरामा जोड्छु।
अनि भन्नुहोस् त।
जेनजीको आन्दोलन जति बेला भयो, त्यो आन्दोलनमा योभन्दा पहिलाका ठिक छ सोसल मिडियाहरूलाई नियमन गर्ने भन्ने कुराहरू चाहिँ ठ्याक्कै त्यहीसँग विषयवस्तु भन्दा पनि समग्र देशले चाहिँ भ्रष्टाचार चरम भयो, अब थितिलाई भन्दा व्यथितिका कुराहरू बढी भयो भनिसके पछाडि जेनजीको आन्दोलन सुरु भयो। अब त्यो आन्दोलनमा चाहिँ सोसल मिडिया नियमनको कुरा पनि प्रमुख थियो नै। त्यसको त्यति बेलाको सत्ता साझेदार भएको नाताले विपक्षी चाहिँ के अरे सत्ता साझेदार दलका कङ्ग्रेसका नेताले तपाईँले यो गलत गरिरहनु भएको छ।
कङ्ग्रेस एमाले दुईटै दोषी छन् भन्ने तपाईँहरूको बुझाइ छ।
एउटा कुरा के हुन्छ भने प्रश्न कुरा, सोसल मिडिया नियमन गर्नको लागि नेपाल जस्तो मुलुकमा नेपालले जब कुनै क्रिएसन गरेको छैन, बिहान बेलुका पठाओ इनड्राइभ चलाएका मान्छेहरू छन्, लाखौँको सङ्ख्यामा युवाहरू विदेशमा छन्, उनीहरूको बिहान बेलुका बाबुआमाले चाहिँ अनलाइनमा कुरा गर्नुपर्छ।
छन्।
17 वर्ष चाहिँ नेपालमा सोसल मिडिया चलेको अवस्था हो। नियमन गर्ने समय अरू बेला हुने थिएन। एउटा कुनै चाहिँ
60% भन्दा बढीले उपयोग गर्छन् सामाजिक सञ्जाल।
कुनै एप्रोप्रिएट टाइम चाहिँ अरू बेला, जबकि जेनजीले आन्दोलन गर्ने भनेको छ, यो आन्दोलन र यो परिस्थिति खडा गर्ने त सबभन्दा मेन नायक र चाहिँ सबैभन्दा यसको चाहिँ मुख्य डिजाइनर केपी ओलीजीलाई भन्छु मैले,
अनि गगन थापाले भन्नुभयो, नेपो बेबीहरूको पनि कारण हो भन्नुभयो अस्ति विशेष महाधिवेशनमा।
होइन। अब यो भइसके पछाडि ती कलिला अघि उहाँले भने जस्तो कि बच्चा बच्ची मरे, किन मरे भन्दाखेरि 12 बजीसम्म मरेका थिएन।
अनि
12 बजेपछि सरकारले र पुलिसले च्याउकामा गोली गोली हानेर टान बाने 27 ज्यान लियो, 70 जनाको 17 जनाको।
17 जनाको ज्यान लियो, त्यस पछाडि 17 जनाको सुरुमा 17 जना म त्यहीँ थिएँ।
त्यसपछि तपाईँको चाहिँ स्थिति नियन्त्रणमा बाहिर भयो। तपाईँ र म सौहार्दपूर्ण वातावरणमा कुरा गर्दा गर्दै तपाईँले मलाई चाहिँ गाली गर्ने, मुख छाड्ने, हात हालाहाल गर्ने स्थिति भइसकेपछि त्यहाँ मुठभेड हुँदैन, होइन?
घुसपैठ भयो, घुसपैठ भयो, संसद भवन पो गयो, जेएनजी गयो भन्नुहुन्छ उहाँहरू, एमालेका कार्यकर्ता त्यसो भन्छन्।
मुठभेड हुन्न। अब यस्तो सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु, घुसपेट भन्ने कुरा यहाँ आरोप त सुन्नु न, यहाँबाट 4 घन्टाको बोर्डरमा हामी भारतसित छौँ, सर जाने भने यहाँ भन्न त मान्छेले केसम्म भने इन्डियाबाट मान्छे लिएर यो ल्याएर सार्प सुटरहरू आए, नकाबधारी आए, गुटुटुटु आए, सर्ट सुट जलाए गए पनि भने।
अनि साफ सुटर आए पनि भने, साफ सुटरको चर्चा भयो, बाह्य शक्तिको चर्चा भयो। अनि केपी ओली चीन जानु अर्को कारण भयो,
म तपाईँलाई एउटा कुरा, म तपाईँलाई यही कार्यक्रमबाट तपाईँकै सगरमाथा टेलिभिजनबाट
इन्डिया मात्रै होइन, भुटानीको पनि कुरा आएको छ नि, भुटानीहरूको पनि प्रवेशको कुरा छ नि।
भुटानीहरूको पनि देखियो, भुटानीहरू पनि देखियो यही अनाम, यही पावरमलको पुलमा।
प्रवेश कुरा छ, म तपाईँको सर, म तपाईँलाई एउटा कुरा यही तपाईँको टेलिभिजनभन्दा पहिला पनि यो कुरा उठान गरेका थिएँ, भनेको थिएँ।
दोहोरिएको थियो, तपाईँको हाम्रो छलफल पटक पटक भएको हो जेनजीहरूसँग।
मैले अहिले पनि यो कुरा किन दोहोऱ्याएँ भन्दा तपाईँले आफ्नो मुख थैलो राम्रोसँग नबाँध्ने अनि फलाना अर्कोले आएर मेरो घरको ऊ चाहिँ पैसा चोर्यो भन्न मिल्छ?
अनि
कसैले चाहिँ छिमेकी देशसितको सन्तुलन राम्रो राखेर चाहिँ हाम्रो चाहिँ बृहत्तर हित चाहने देशलाई आरोप लगाएर नचाहिने नचाहिने कुरा गरेर चाहिँ उनीहरूलाई चाहिँ यो बदमासी गर्ने कुराहरूमा उनीहरूले चाहिँ संलग्न छ भन्ने कुराहरू हुन्छ?
अब हुँदा हुँदा जेएनजी विद्रोहदेखि लिएर सुशीला कार्की सरकारदेखि लिएर गगन थापाको नेतृत्वसम्म बाह्य शक्ति, बाह्य डिजाइन भनिरहेछ।
होइन, हो त्यो गलत छ।
यहाँसम्म ल्याइसके विश्लेषकहरूले, एक थरी मान्छेहरूले।
सुन्नुहोस् न, अब एउटा कुरा सुन्नुहोस् है, म एउटा कुरा चाहिँ भन्छु है फेरि तपाईँसँग।
अनि ल भन्नुहोस् त।
नेपाल भू राजनीतिको हिसाबले जटिल परिस्थितिमा चाहिँ हामी छौँ।
अप्ठ्यारो छ।
यता चाइना छ, यतापट्टि हाम्रो इन्डिया छ, अमेरिकाको आफ्नै पोलिसी छ। हामीले समान सन्तुलन गरेर बाइलेटरली हामीले चाहिँ रिलेसन सम्बन्ध चाहिँ हाम्रा छिमेकी देशहरूसँग राम्रो बनाएर हामी जानुको विकल्प छैन।
अनि अनि
हामी त्यो दुईटा ढुङ्गाको बिचको तरुल छैँ भन्नेको त हाम्रो नेपालको पोलिटिक्सको जियो पोलिटिक्समा त त्यो स्लोगन भइसकेको छ। तर यो होइन कि कुनै पनि छिमेकी देशले आएर यो गरौँ भन्ने कुराहरू चाहिँ भन्नु भनेको त्यो हाम्रो सरासर गलत हुन्छ। त्यो गलत गरिँदैछ, त्यो भनेको भारतलाई चिडाउने काम हो, भारतसितको सम्बन्ध बिगार्न चाहेको हो।
हुँदा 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 असन्तुष्ट काङ्ग्रेसहरूले पनि त्यो नारा लगाउन थाले, बाह्य शक्ति मुर्दाबाद।
अब सुन्नुहोस् न,
हुँदा हुँदा असन्तुष्ट वामपन्थीले लगाउँथे, काङ्ग्रेसले पनि।
होइन आरोप त अघि तपाईँले भनिहाल्नुभयो, उहाँहरूको विशेष महाधिवेशनलाई पनि आरोप आइसक्यो।
हो, मैले जोगिँदा भनिसकेँ, आइसक्यो, गगन थापाको नेतृत्व डिजाइन भनिसक्यो।
यहाँ यो त सुन्नुहोस् न, यो त यही दुनियाँको मुलुकमा छ, हामीले यहाँ एक्लै अर्कालाई खण्डन गर्ने आरोप लाग्नु त यहाँ को कमी हुन्छ र यहाँ, होइन?
हो, अनि त्यहाँ 2626 जना महाधिवेशन प्रतिनिधि आइरहेछन्। अब भनिदिरहेछन् मान्छेले बाह्य शक्तिको खेल।
भने अब सुन्नुहोस् है, म चाहिँ के भन्छु भने यो परिस्थितिलाई चाहिँ नि उहाँले कुन टाइम एप्रोप्रिएट हुन्छ त्यो समय अनुकूल हेरेर पछि चाहिँ कुनै एउटा समयमा गर्नुपर्ने थियो।
अनि हो,
यो घटना चाहिँ नि घटाउने कुराहरू हुन सक्छ। जेनजीहरू भनेको एउटा उमेर समूह हो, यिनीहरूको के हुन्छ भने नि सर, उनीहरूले आगो लगाएर जलाउँदाखेरि, ब्रोक गर्दा, त्यो चिज डिस्ट्रोय गर्दा उनीहरू खुसी हुन्छन्, वाउ देख्यौ हामीले त यस्तो गऱ्यौँ नि, हाम्रो बहादुरी हेर वाउ भन्ने खालको चिज उमेर हो त्यो
तर घुसपैठ चाहिँ भएको थियो, घुसपैठ चाहिँ हो। किन भन्दा उनीहरू प्रत्यक्ष रूपमा यसभन्दा अगाडि आन्दोलनमा सहभागी थिएनन्, त्यस्तो पनि देखिएको थियो।
थिएनन्,
उनीहरूसँग अनुभव थिएन, होइन?
होइन न?
जसलाई खुसी हुने समूह पनि थियो त्यहाँ, जेनजी समूहमा पनि, तर त्यसको खास नेतृत्व भएन।
जब मान्छे सुन्नुहोस् न, मैले त भन्छु नि त, नियन्त्रण लिने कुराहरू त अरू पनि विकल्प हुन्छन् नि त।
अनि हो,
कसैलाई भड्काउन ज्यानको माया कला हुन्न, दुई चारजना चाहिँ ढालिदिएर यसो खुट्टा सुट्टातिर हानेर तर्साउने खालको परिस्थिति बन्ने हुन्थ्यो।
तर जेनजी विद्रोहको स्वामित्व बालेन शाह र रवि लामिछाने लिइसके।
त्यसको शीर्ष नेतृत्व को छ?
अब फागुन 21 को निर्वाचन पछाडि हिसाब किताब त होला नि त, हस्ताक्षरमा लेखेको छ जेनजी विद्रोहको अपनत्व लिने भनेर।
होइन, अपनत्व त सुन्नुहोस् न, अब युवा नेतृत्वलाई हामीले मानेर तिमीहरूले लिडरसिप अथवा चाहिँ हामीले यो यङ युवा चाहिँ नेतृत्व लिएर देशलाई अब हामीले निकास दिनुपर्छ भन्ने हिसाबले उहाँहरूले हाम्रा मुद्दाहरू पनि तपाईँहरूका जायज छन्, हामीलाई तपाईँहरूले चाहिँ एड्रेस गर्नुहोस्, हामीले तपाईँहरूका मुद्दा एड्रेस गर्छौँ भनिसकेपछि त हामीहरू एलायन्स बनाउँ नि त,
अनि एलायन्स बन्यो।
एलायन्स बनाउँ, हामी चाहिँ सँगै चुनावमा जाने भनौँ।
त्यसो भए
म जेनजीको मान्छे रासोपामा जाने हिजो सदस्य थिएन,
तपाईँ अर्घाखाँचीबाट चुनाव लड्ने अब भन्छन्।
लड्छु
हिजो टोपबहादुर रायमाझी नजिक, आज फेरि रासोपासँग भन्छन् फेरि।
होइन। मैले यही कार्यक्रमबाट तपाईँलाई एउटा प्रश्न के पार्छु भने, टोपबहादुर रायमाझी अर्घाखाँचीको जिल्लाको हुन बित्तिकै, रायमाझी उहाँ चाहिँ हुन बित्तिकै, मेरो दाजुभाइ हुन बित्तिकै मैले उहाँले गरेको उहाँको चाहिँ नामबाट चाहिँ मैले त्यो कुनै अवसर चाहिँ मबाट वञ्चित हुन पर्ने हो भने त त्यो बाटो अर्को हो।
त्यही भनिरहेछन् विपक्षीहरूले, एमाले कार्यकर्ताले त्यही लेखिरहेछन् सामाजिक सञ्जालमा।
मैले यही उहाँहरू चाहिँ एमाले र काङ्ग्रेसको नेताहरू हुनुहुन्छ, उहाँहरूकै अगाडि यही तपाईँको टेलिभिजन कार्यक्रम मार्फत सबैले सुन्ने गरी एउटा कुरा भन्छु।
हो, भन्नुहोस् त।
म 10 वर्ष जर्मनीमा बसेँ, रेस्टुरेन्ट व्यवसाय गरेँ, नेपालमा मेरो आफ्नै व्यवसाय छ, नेपालको मेरो सबै बायोग्राफी क्लियर छ, मेरो ब्लु प्रिन्ट मैले निकालेर भनिसकेको छु।
हो, कुनै दाग, कुनै दाग, कुनै मुद्दा, रासोपा भन्ने बित्तिकै दाग र मुद्दा भनिरहेको छु मैले।
कुनै दाग कहीँ कतै सुन्नुहोस्, कुनै ठाउँमा केही कुरा मैले अर्को कुरा तपाईँको चाहिँ यो पार्टी योभन्दा पहिलाका तपाईँले टोपबहादुर रायमाझीको कुरा भन्नुभयो हो, उहाँ चाहिँ रायमाझी भएको नाताले मैले दाई भन्नुपर्ने हो अथवा अङ्कल भन्नुपर्ने हो, उहाँलाई सम्मान स्वरूप मैले भन्नुपर्छ।
लु भन्नुहोस्।
तर उहाँसित कुनै पनि पोलिटिकल पार्टीमा उहाँहरूको पुरानो एमाले अथवा काङ्ग्रेसको भातृ सङ्गठन कहीँ पनि कतै पनि अथवा राप्रपा तत्कालीन नेपाल माओवादी केन्द्र अथवा राप्रपा कहीँ पनि यो समयमा राममणि रायमाझी भन्ने व्यक्ति सामान्य साधारण सदस्य लिएर यहाँ बसेको थियो भन्ने चिज भेटाएर पुष्टि गर्नुहोस् भनेर मैले भोलि छोडिदिन्छु, भोलि छोडिदिन्छु।
कहीँ कतैखेर तत्कालीन नेकपा माओवादी केन्द्र, अनि तपाईँ आबद्ध, अनि तपाईँ उम्मेदवारी पायो भने छोडिदिनुहुन्छ।
ल तपाईँको यो कार्यक्रमबाट सार्वजनिक गरेँ मैले, भोलि छोडिदिन्छु। म कहिले लिँदै त लिएन। म अहिले पनि जेनजीको आन्दोलनपछि देशमा व्यथित भयो, किनभने म जर्मनीमा बसेर त्यहाँको सिस्टम हेरेको छु सर। सुन्नुहोस्,
तर यो मुलुकमा असन्तुष्टि ल्याउने, यो मुलुकमा केही भएन भन्ने भाषा स्थापित गर्ने चाहिँ बाहिर बस्ने मान्छेहरू भनिरहेछन्।
किनभने सुन्नुहोस् है, मैले त्यहाँको व्यवसाय नेपाल जस्तो देशमा एउटा सामान्य कर्जा लिएर आफ्नो चाहिँ काम गर्छु भन्नको लागि 10-11 करोडको चाहिँ प्रपर्टी राखेर 3-4 करोड रुपियाँ पैसा चाहिँ लोन पाइन्छ। तर विदेशमा तपाईँले देखाएको फाइनेन्सियल स्टेटमेन्ट र तपाईँले चाहिँ ट्याक्स पेको भरमा तपाईँलाई चाहिँ ब्याङ्कले विश्वास गरेर मनज्ञ रूपमा तपाईँले अर्को ब्रान्च खोलेर तेरो बिजनेस एक्सपान्ड गर भनेर चाहिँ उनीहरूले प्रमोट गर्छन् भने त्यो सिस्टमबाट आएर त्यहाँको चिजहरू जानेर बुझेर सिकेर यस्तो देश संसारको हेर्नुहोस्, युरोपमा म बस्दाखेरि 8 महिना 4 बजेभन्दा पछि गाडीमा हिँड्दाखेरि लाइट बालेर हिँड्नुपर्ने, 8 महिना पुरै चिसो, घाम नदेखिने, हिउँले लड्रमै चाहिँ छोपिएको बिहान उठ्दाखेरि -17, -18, -25सम्मको त्यस्तो एटमोस्फियर वेदर, त्यस्तो ठाउँमा मैले अहिले पनि मैले त्यही ठाउँमा बस्न चाहेको भए सुनिल सर, महिनाको 3-4 लाख रुपियाँ कामै गरेर कमाउने हालको परिस्थितिलाई छोडेर देश हाम्रो स्वर्ग जस्तो देश जहाँ यहाँ अथाह प्रचुर सम्भावना छन्, यहीँ बसेर मैले के गर्नुपर्छ भनेर नेपाल फर्केर आएँ।
अनि पछि अब देश बनाउने, अब देश बनाउने, राजसभाबाट चुनाव लडेर जितेर देश बनाउने भन्नुहोस् त। पछि फागुनको, मैले बुझेँ, फागुन 21 को निर्वाचनमा रवि र बालेनको नेतृत्वको रासोपालाई पत्याउँछन्।
त्यो अवसर छोडेर पठाउँछन्, डेफिनेटली पठाउँछन्। त्यो त अब समयले मैले भनिहालेँ, त्यो त समयले पुष्टि गर्छ।
अनि कसलाई पत्याउँछन्? काङ्ग्रेस, एमाले, अब प्रचण्डले 16 दल गठन गरेर 16 दलको एउटै सङ्गठन बनाएको छ, नेपाली कम्युनिस्ट पार्टी भनेर।
सुन्नुहोस् न, सङ्गठन त सुन्नुहोस् न, सङ्गठन बनाउने कुरा भोलि सुन्नुहोस् न, चुनावी तालमेल भन्ने कुरा त हामीसँग हो, सबै औँठा छाप लगाएर सबै कुरा पार्टी चाहिँ हामी एकजुट भयौँ भनेका चाहिँ कुलमानजी पनि त निस्किनु भयो होइन।
दुईटैले उसो भन्छन् प्रचण्ड। हो,
यहाँ मतभेद, इन्टरनल कन्फ्लिक्ट अथवा आफ्ना चाहिँ केही कुराहरू नमिलिसकेपछि बाहिरी नै भित्री नै फेरि चुनावी तालमेल गर्ने, यो त लोकतान्त्रिक पद्धति विधिमा भइरहन्छ।
भनेपछि अर्घाखाँचीमा कसको प्रतिस्पर्धा? किनकि टोपबहादुर जहाँ उभियो त्यही चुनाव जित्दै आएको अवस्था हो।
अर्घाखाँचीमा
अब कसले जित्छ?
हो, मैले ठिक प्रश्न तपाईँले उठाउनु भयो।
अनि
म नै त्यहाँको उम्मेदवार किन र मैले जित्ने आधार के?
हो,
मैले यही तपाईँको कार्यक्रमबाट पनि मैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेतृत्ववर्गलाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भने, तपाईँहरूले अर्घाखाँचीको चाहिँ यदि हित र त्यहाँको विकास चाहनुहुन्छ भने युवा सक्षम, जसको ब्युरोक्राटदेखि लिएर पोलिटिकल्ली कसरी काम गर्न सक्छ भन्ने कुरा क्षमता राख्ने, दखल राख्ने व्यक्ति एउटा मात्रै त्यहाँको अहिले हुन सक्छ, राममणि रायमाझी। यसलाई निर्विरोध रूपमा तपाईँले चाहिँ टिकट दिएर पठाउनुहोस्। त्यहाँबाट जितेर मैले आएर त्यहाँको चाहिँ विकास गर्ने कामहरूको जिम्मा मैले लिनेछु, चुनावी बाचा जनताहरूसँग गरेको पुरा गर्ने छु र मैले तपाईँले जनताले दिएको मतलाई कदर गर्दै आत्मसात गर्दै आउने दिनहरूको चाहिँ देशको र जिल्लाको चाहिँ भविष्य कोर्ने कुराहरूमा मेरो सधैँ समय मैले व्यतीत गर्नेछु।
अनि
र मैले अर्घाखाँचीको हकमा टोपबहादुर रायमाझी अहिले एउटा काण्डले मुद्दाले गर्दा उहाँ जेलमा हुँदै गर्दा अर्घाखाँची अहिले विकास निर्माणको काम
मैले बुझेँ। अनि हो, टोपबहादुर रायमाझी जेलमा हुँदाखेरि पनि एमालेबाट सिफारिस पर्नु भएको छ। अनि हो,
होइन, सिफारिस पर्नुभयो भने त उहाँ फिजिकल्ली एटेन्ड भएर आउने र भित्रैबाट लड्ने के हुन्छ, त्यो उहाँहरूको प्रतिका पार्टीहरूले के गर्छन् त्यो फरक पाटो हो होइन।
खैर उहाँ जेलमा हुनुहुन्छ, त्यो फरक पाटो छ। हो,
त्यो उहाँहरूको चाहिँ पार्टीले के गर्छ, भोलि आउनुहुन्छ कि आउनुहुन्न, के छ कानुनले के भन्छ, त्यो एउटा पाटो रहला। तर अहिले अर्घाखाँचीमा चाहिँ विकासका कामहरू ठप्प भएको अवस्था र त्यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याएर तिनीहरूलाई सम्पन्न गर्नको लागि राम्रो चाहिँ जनप्रतिनिधि नभएको अवस्थामा राजसभाबाट अहिले फरक परिस्थितिबाट बनेको जेनजीको मुभमेन्टमा चाहिँ लिडरसिप अग्रपङ्क्तिमा रहेर काम गरेको, देशकै भूमिकामा रहेको राममणि रायमाझी जो अर्घाखाँचीबाट बिलोङ्स गर्छ, उसले चाहिँ त्यहाँबाट टिकट लिएर पाएर जित्यो भने त्यसको चाहिँ
तपाईँ आशय बुझेँ, मैले आशय बुझेँ, तपाईँ आफूलाई सक्षम उम्मेदवार भन्नुहुन्छ। हो, भनेपछि अबको फागुन 21 को निर्वाचनमा रासोपा पहिलो पार्टी रे।
पहिलो पार्टी, डेफिनेटली पहिलो पार्टी।
दाजु तपाईँ के भन्नुहुन्छ?
म एउटा कुरा राख्न चाहेँ हजुरको होइन, सुनिल सरको पटक पटक क्वेसन के आयो भने पहिलोचोटि दोस्रोचोटिको क्वेसनमा हजुरहरू बालेन रवि अब कुलमान लगायत अब उहाँहरूसँग जुन डराउनु भएको जस्तो देखिन्छ भन्ने अभिप्रायले जुन क्वेसन गर्नुभयो त्यो हाम्रो लागि केही होइन भन्ने कुरा दुई चारवटा कुरा कसरी राख्न चाहन्छु भने कुलमानको हकमा उहाँ 10वटा 15वटा उहाँ दर्जनौँ मुद्दा अख्तियारमा उहाँको यथावत रहेको अवस्था छ।
एमालेलाई उछिन्ने रे? ल भन्नुहोस् त। चर्चै त्यही छ, चर्चै त्यही छ। हो हो,
त्यो जनताले नजिकबाट निहालिरहेका छन्। कुलमान के हो भन्ने कुरा मिडियामा, आम मिडियामा उहाँ कहाँबाट परिचालित हुनुहुन्छ, उहाँका मुद्दाहरू कति छन् के छन् भनेर त्यो सबै कुरा आइसकेको छ।
त्यो अख्तियारको जिम्मा हो, त्यो अख्तियारको जिम्मा हो। संवैधानिक अङ्गले ठिक ठान्यो भने दर्ता गर्छ अदालतमा।
अब रवि लामिछानेको हकमा पनि करोडौँ ठगीको मुद्दा खेपेर उहाँ कसरी जेलबाट छुट्नुभयो?
महाधिवक्ताको कारणले सबै मुद्दा फिर्ता लिइसक्यो, अब सहकारी मात्रै बाँकी छ।
रवि लामिछानेको हकमा हो, म ठ्याक्कै एउटा कानुनको
फौजदारी र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भइसक्यो।
होइन, रवि लामिछानेको हकमा भनिहालेँ, उहाँले अब महान्यायाधिवक्ताले अहिलेसम्म कसैले गर्न नसक्या निर्देशन गर्नुभयो भनेपछि उहाँले रवि लामिछाने र जुन बालेनको नेतृत्वले जेनजी आन्दोलनको जिम्मेवारी लिइसक्नुभयो भनेपछि यत्रो विध्वंसमा सामेल को छ त भन्ने प्रश्न यहाँबाट देखिया छ। एउटा कुरा राख्न चाहे मैले।
अनि
अर्को कुरा रवि लामिछानेको मुद्दा फिर्ताको सम्बन्धमा त्यो मुद्दा फिर्ता भएको होइन, संशोधन त्रुटि संशोधन भएको, मिन अभियोग संशोधन भनेर जुन एउटा महाधिवक्ता कार्यालयले अहिलेसम्मकै इतिहासको एउटा लज्जास्पद एउटा निर्देशन दिनुभयो, एकदम म लज्जास्पद के कारणले गर्दाखेरि भन्न चाहन्छु होइन, जो मान्छेलाई अभियोग सुन्नुहोस्, जो मान्छेलाई अभियोग लागेको छ उहाँले चाहिँ मैले त्यो सहकारीको रकम अपचलन गरे हो है भन्न जति उहाँलाई बिगो बराबरको धरौटी चिर अस्ति भर्खर छुट्नु भएको छ।
लज्जास्पद हो कि साहसी हो? किन भन्नुहोस् त? जेएनजी विद्रोहबाट बनेको सरकारको महाधिवक्ता हो अनि वरिष्ठ अधिवक्ता सविता भण्डारी।
अनि महाधिवक्ताको कार्यालयले चाहिँ यो चाहिँ ऊ भयो है भनेर संशोधन गर्नु भनेर निर्देशन दिन्छ।
ल संशोधनै भयो, संशोधनै भयो।
सुन्नु, मैले भन्छु अब कुन आधारलाई टेके भन्दाखेरि महाधिवक्ता कार्यालयले कसलाई टेक्यो भन्दा अभियोग संशोधन गर्न सक्ने भन्ने एउटा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई टेक्यो।
ल भन्नुहोस्।
हेर्नु 36मा के भन्छ त भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
अनि
अभियोग संशोधन गर्न सक्ने एकमा के भन्छ, अदालतमा एक पटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतलाई कारण खुलाई निवेदन दिन सक्नेछ। सुन्नुहोस् है, दुईले के भन्छ, एक बमोजिम निवेदन पर्न आएमा त्यसको बेहोरा मनासिब देखिए निवेदन बमोजिम अभियोग पत्रमा माग दाबी संशोधन गर्ने आदेश सम्बन्धित अदालतले दिन सक्नेछ भनिएको छ।
अनि
हेर्नुहोस् है, अब यसमा अभियोगमा थप प्रमाण फेला परेमा भने मतलब चाहिँ त्योभन्दा नि बढी होइन, त्यो घटाउ भने भन्न खोजे यो घटा भन्न विधायक मनसाले यो बनाएको होइन, यो अदालतले प्रवेश गरिसकेपछि त अभियोग लाए कतिले सफाइ पाएका छन् नि त।
25औं
नै म आउँदैछु, होइन
वर्ष वकालती प्र्याक्टिस गरेको वरिष्ठ अधिवक्ता अहिले महाधिवक्ता बन्नु भएको छ। उहाँको परिवारले नै कानुनमा जीवन बिताएको छ, उहाँले नबुझेर गर्नुभएको होला।
सुन्नुहोस् न, तर होइन मैले यो हजुर होइन हजुरको कुरालाई मैले अलिकति रोकेँ कि यो 36 को चाहिँ विधायकी मनसायले कुन मनसायले बनाएको भनेदेखि थप प्रमाण भेटिएको अझ त्यो सुनिस् यो हजुर
अनि अनि पूर्व प्रधान न्यायाधीश नै प्रधानमन्त्री हुनुहुन्छ, पूर्व न्यायाधीश नै मन्त्री हुनुहुन्छ।
नै मैले हजुरको कुरालाई रोकेँ।
त्यत्रो इतिहास बोकेको न्यायालयमा त्यत्रो इतिहास बोकेको व्यक्ति महाधिवक्ता हुनुहुन्छ।
सुन्नुहोस्, अभियोगलाई पुष्टि गर्ने, अझ अभियोगलाई पुष्टि गर्ने थप प्रमाण भेटेको बखतमा चाहिँ त्यसलाई संशोधन गर्न सक्ने भनिएको हो के।
अनि प्रतिशोध भयो केपी ओलीबाट रवि लामिछानेलाई, त्यो भन्छन्।
यो त अदालत प्रवेश भइसकेर अब अदालत विचाराधीन मुद्दा हेर्नुहोस् है, कति लज्जास्पद निर्णय छ यो निर्देशन छ भनेदेखि अदालतमा विचाराधीन भइसकेको मुद्दा त अदालतले निर्गोल गर्ने विषय हो नि त।
अनि खैर अब यो विषय अदालती प्रक्रियामा गएको छ।
यो विषयमा त यो सम्पत्ति सुन्नु, अब सहकारी ठगी सम्पत्ति शुद्धि होइन, सहकारी ठगी सम्पत्ति शुद्धिकरण यो जुन सङ्गठित अपराध सहकारीको मुद्दा छ त्यहाँ सङ्गठित रूपमा भएर त सङ्गठित अपराध लाग्यो होला नि।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा हालिसक्नु भएको छ, त्यसको बहस अदालतले गर्छ।
सम्पत्ति शुद्धिकरण अब करोडौँको मुद्दा छ त्यो लाग्यो होला, ल अदालतले त्यसलाई ठम्ब्याउने विषय हो नि त, निर्गोल गर्ने विषय हो नि त। त्यो यदि देखिएन अदालतले अनुसन्धानको क्रममा अदालतमा त्यो देखिएन भनेदेखि त त्यो अदालतबाट उसले सफाइ पाइहाल्छ नि त। अहिले त्यो सुन्नु, अहिले के कारण होइन, होइन प्रतिशोध होइन, प्रतिशोध भए एउटा अदालत
तपाईँ त्यसो भन्नुहुन्छ, तर जनता के भन्छन्? प्रतिशोध पो भन्छन्, प्रतिशोध पो रवि लामिछानेलाई। अब चितवनमा फेरि प्रतिस्पर्धा गरेछन्, अब 25% बढी मतले चुनाव जित्छन् भन्छन् त।
चेकको बन्डलमा मजाले सिग्नेचर गरेर दिने अनि प्रतिशोध भन्ने, प्रतिशोध होइन होइन त्यो त मैले गरेकै हो भनेर उहाँले निस्किसक्नुभयो त, बिगो तिरेर बाहिर निस्किसक्नुभयो त, त्यसलाई अनि त्यो प्रतिशोध भनेर भन्न मिल्छ।
पर्दैन।
यो अहिले त यो के कारण भयो बुझ्नुभयो?
भन्नुहोस् त।
के कारण भयो भन्दाखेरि सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा अभियोग जुन जारी जुन मुद्दा छ उहाँ त्यो अवस्थामा चाहिँ संसद बन्न नपाउने, त्यसपछि अब माथि
संसद बन्न पाउने, संसदमा छिर्न नपाउने, प्रधानमन्त्री बन्न नपाउने,
नपाउने हो, त्यो कारणले गर्दाखेरि त्यो फिर्ता प्रधानमन्त्री बन्न नपाउने यावत कारणले गर्दाखेरि त्यो फिर्ता यो संशोधन भनेर एउटा महाधिवक्ताको कार्यालयकै धज्जी उडाउने काम भएको छ वास्तवमा भन्नुपर्दा।
अब पाउने।
यो चाहिँ यो चाहिँ थप प्रमाण अभियोग
खैर अब बाँकी काम अदालतले गर्छ। दिनेश त्रिपाठीले मुद्दा हालिसक्नु भएको छ, त्यो रिट परिसकेका छ, अब अदालतले बहस गर्छ, त्यसपछि तपाईँ हामी फेरि बहस गरौँला।
रिट परिसकेको छ अदालतमा। हजुर हजुर हजुर।
उज्जवल बरालजी तपाईँ के भन्नुहुन्छ?
अनि एउटा कुरा अर्को एउटा कुरा जोड्न मन लाग्यो मलाई।
ल भन्नु एक लाइनमा भन्नुहोस् त।
उहाँले सुरुमा भन्नुभयो जेनजी मुभमेन्ट पछि हामी आएको नेकपा एमाले नि काङ्ग्रेसले नि युवालाई, नो, म त्यसलाई स्वीकार गर्दिनँ, किनभने हाम्रो पार्टीमा सबै प्रकृतिको व्यक्ति भएर मात्रै पार्टी बन्छ भन्ने हिसाबले।
तर 40 वर्ष मुनि केन्द्रीय सदस्य चाहिँ अस्तिको विद्रोहको दबाब र प्रभाव पनि हो, त्यो स्वीकार्नुपर्छ यथार्थलाई।
सुन्नुहोस्, होइन योभन्दा होइन नै त्यसले म त त्यो स्वीकार गर्न सक्दिनँ, किनकि सुन्नुहोस् म त्यसलाई स्वीकार गर्दिनँ।
सबैको चेत खुलेको छ।
किन भन्छु भनेदेखि यो महाधिवेशनभन्दा अगाडि हाम्रो केन्द्रको महाधिवेशनभन्दा अगाडि हाम्रो जिल्ला तहको अधिवेशन भएको थियो, प्रदेश तहको अधिवेशन भएको थियो। प्रदेश स्तरमा हामीले 10% सुरक्षित गराएर हाम्रो 10% योभन्दा 2-3 वर्ष अगाडि भएको अधिवेशनमा नै सुरक्षित साथ 10% युवा त्यहाँ सामेल गरेका थियौँ।
आंशिक कुरा होला दालज्यू, तर यथार्थ चाहिँ जेएनजी विद्रोहको दबाब र प्रभाव पनि हो, मान्नुपर्छ।
होइन आंशिक होइन, एकदम अनिवार्यता गरेका थियौँ। सुनिस्, त्यसपछि जिल्ला र स्थानीय तहमा 15% पहिला नै गरिसकेका थियौँ कि अहिले जेनजी आन्दोलनले हत्यारा त्यो आएको अवस्था होइन।
जेएनजी आन्दोलन केही पनि होइन।
जेनजी आन्दोलन त के चाहिँ हो कि
के महेश बस्नेतले भने त आतङ्ककारी हो सबै त्यो समूह, तपाईँ हाम्रै दिदी भाइ बहिना हुन्।
आतङ्ककारी? महेश बस्नेतले समग्रलाई आतङ्ककारी भन्न खोज्नु भएको थिएन, जसले चाहिँ त्यो आजसम्म यो दशौं वर्षको द्वन्द्वकालमा चाहिँ भत्काउन नसकेका संरचना भत्काए, जसले चाहिँ आगो लाए घर घरमा गएर, तिनीहरू चाहिँ अपराधी हो भन्न खोजे हो, तिनीहरूलाई चाहिँ आतङ्ककारी भन्न खोजे हो।
अनि तिनीहरू अपराधी हुन्, तिनीहरू अपराधी हुन्। 23 र 24 गतेको फरक फरक अनुसन्धान हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ।
आयोग
बरालु तपाईँ के भन्दै हुनुहुन्थ्यो? अब रवि लामिछानेको मुद्दा फिर्ता, अब शक्तिशाली भयो, फेरि थपेँ मैले।
कसरी फिर्ता भयो?
ऊ थाहा पाउनु भएन?
होइन, मैले सुने, वकिल साहब नै हुनुहुन्छ होइन।
अनि
रवि लामिछानेको मुद्दा फिर्ता भन्नाले सविता भण्डारी हाम्रो चाहिँ वरिष्ठ महान्यायाधिवक्ता होइन, उहाँले चाहिँ अदालतलाई पत्र लेख्नु भएको छ, मुद्दा चाहिँ फिर्ता गरिदिनु भनेर।
वरिष्ठ अधिवक्ता महाधिवक्ता हो।
अदालतले चाहेमा मात्रै फिर्ता हुन्छ, मेरो बुझाइ है।
एकदम
अदालतले चाहेमा फिर्ता हुन्छ, अदालतले नचाहेमा फिर्ता हुँदैन।
नभए हुँदैन, हुँदैन। तर प्रयास त गर्यो नि त, महाधिवक्ता कार्यालयले प्रयास त गर्यो नि त।
तर उहाँ होइन, उहाँले सुन्नु न, अघि नै उहाँले भनिसक्नुभयो दालले, हाम्रो वकिल साहबले त्यो आफैले स्वीकार गरिसक्नु भएको छ कि त्यो धरौटीमा म दिगो बमोजिमको धरौटी तिर्छु भनेर सबै स्वीकार गरेर म अपराधी हुँ भनेर त आफैले स्वीकार गर्नुभएको छ त।
तर फेरि जनता के भन्छन्?
जनता के भन्छन्? जनताले भोलि बुझ्नेछन्।
जनता फेरि के भन्छन्? रवि लामिछाने र बालेन शाह चाहियो भन्छन्।
यस्तो हो, जनताले रवि लामिछानेलाई सुनिल दाहाल जस्तै देखाएको थिए। भोलि सुनिल दाहाल पनि राजनीतिमा गयो भने सुनिल दाहाल त ओहो त्यो टेलिभिजनमा बोल्ने मान्छे, कस्तो खरो खरो प्रश्न गर्थ्यो, कस्तो काम गर्थ्यो, त्यस कारणले यसको सम्भावना छ है, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
त्यसकारण यसपटकको निर्वाचन धेरै पत्रकारहरू प्रतिस्पर्धामा आउँदैछन्, चुनावी प्रतिस्पर्धामा।
तर रवि लामिछानेका बारेमा जबसम्म राजनीतिमा उहाँ आउनु भएन, जबसम्म उहाँले पार्टी खोल्नु भएन, कुनै टिप्पणी उठ्थ्यो?
अनि
उहाँले नागरिकता दुईटा बनाएको छ, पासपोर्ट दुईटा छ, देश उहाँ अमेरिकामा बस्ने साथीहरूले यो यहाँ पनि ठग्थ्यो होइन, दुई चारवटा मुद्दा उहीँ छन् भनेर कसैले खोतलेको थियो?
पासपोर्ट दुईटा छ, दुई चारवटा मुद्दा छन्।
राजनीतिमा आएपछि यी सबै कुराको छिनोफानो हुन्छ, खोतलिन्छ राजनीति हो।
राजनीति भनेको सामाजिक व्यक्ति हो, सामाजिक व्यक्ति हो।
त्यस कारणले सामाजिक व्यक्ति जस्तै हामी जस्तो मान्छे, सुन्नुहोस्, हामी जस्तो मान्छे हुनुपर्छ, जो सुन्नुहोस् सुनिल सर सुन्नुहोस्, हामी जस्तो मान्छे हुनुपर्छ जो समाजमा भिजेको छ, जो समाजमा जोडिएको छ, जो गाउँका मान्छेसँग चाहिँ काँधमा काँध मिलाएर हिँडेको छ, पाइलामा पाइला मिलाएर हिँडेको छ, जीवन त्यसैमा उत्सर्ग गरेको छ, त्यसको राजनीति नहुने, त्यसको राजनीति नहुने, अनि माथि माथि टेलिभिजनमा अनुहार देखाएर त्यसपछि दुनियाँभरका देश विदेशमा बसेर आएर उहाँ रायमाझीलाई म यहीँ भन्छु, रायमाझी सर अहिले राजसभाको उम्मेदवार भन्नु उहाँले होइन, उहाँलाई विदेश जाने अवसर कसले दिलायो होला त?
अहिले मैले रायमाझीलाई सोधेँ नि, सामाजिक व्यक्ति हो, हिसाब किताब घाम चाहिँ छर्लङ्ग पार्नुपर्छ। ल भन्नुहोस्। तर पनि रवि लामिछाने भन्छन्, तर पनि बालेन शाह भन्छन्। अनि तर जनतालाई त देश विदेशमा दुःख पाएका युवालाई त बराजु देश विदेशमा दुःख पाएका मान्छेलाई त सहयोग गरेका थिए। हो, उहाँ त अहिले कार्यकर्तै हो,
कामकै हिसाबले भनौँ न।
मुलुकमा रोजगारी नपाएर
मुलुकमा रोजगारी नपाउँदा पनि के ग्लोबलाइजेसन थियो त त्यतिखेर?
अनि भ्रष्टाचार, मुलुकमा भ्रष्टाचार
ग्लोबलाइजेसन थियो त? बहुदल नआएको भए, सुन्नुहोस्, बहुदल नआएको भए कसले रोजगारी यहीँ नेपालले धान्थ्यो त?
भएर सुशासन नभएर
ग्लोबलाइजेसन भयो नि त, मुलुक विश्व भूमण्डलीकरण भयो नि त। त्यस कारणले उहाँले जान पाउनुभयो, कमाउन पाउनुभयो, कमाएर आउनुभयो, आज राष्ट्रसभाको उम्मेदवार होइन।
शोकमा जानुभयो कि बाध्यतामा जानुभयो? प्रश्न त्यहाँ छ बराजु। शोक कि बाध्यता, शोक कि बाध्यता?
यसरी हुँदैन, बुझेँ।
अनि
त्यस कारणले चाहिँ के भने यो विश्व जुन व्यापी अहिले मान्छेहरूको जो विदेशमा बसेर पैसा कमाउनेहरू धेरै मैले देखाएको छु, धेरै देखाएको छु राजसभामा।
त सफल भएका पात्रहरू पनि छन् नि, बाहिर बसेर नेपाल फर्केका पनि छन् नि।
अहिले पनि होइन, विदेश राजसभामा लागेका धेरै साथीहरू विदेश बस्ने, विदेश बसेर आउने, समाजको बारेमा धेरै कुरा थाहा छैन। उहाँले आफैले भन्नुभयो म जर्मनीको कल्पना गर्छु। जर्मनी आजभन्दा कति वर्ष अगाडि स्वतन्त्र भएको थियो।
प्रयास त गरौँ न, मुलुक बनाउने प्रयास गरौँ न।
जर्मनीमा पर्खाल पनि लागेको थियो होइन, जर्मनमा पर्खाल पनि थियो नि त, कुनै दिन पर्खाल पनि लागेको थियो, त्यो पर्खाल पनि तोडियो।
उहाँले जर्मन जस्तो बलियो होस् विकासमा हो। अनि
विकासको क्रम त अगाडि बढ्छ नि त, बिस्तारै। हामीले जति गर्नु पर्थ्यो त्यति गर्न सकेनौँ होला।
तर भ्रष्टाचारले मुलुक चुर्लुम्म भयो, चुर्लुम्म भयो बरालज्यू, मुलुक बर्बाद भयो, सुशासन भएन, अनि सरकारी अड्डामा बर्बाद भयो।
हो, त्यो म स्वीकार्छु, त्यो स्वीकार्छु। सुशासन भएन, हामीले दिन सकेनौँ, भ्रष्टाचार बढ्यो, अख्तियार बनायौँ, अख्तियार पनि ढङ्गले चल्न सकेन, निर्वाचन पनि चल्न सकेन।
अहिले हामीले न्यायालय कुराकानी गऱ्यौँ, अख्तियारमै शङ्का भयो, ओ थायी सरकार भएन, नीतिगत बेइमानी अपराध भयो, भ्रष्टाचार भयो।
जुन जुन संस्था हामीले संवैधानिक बनायौँ हो त्यो भयो, स्वीकार गर्नुपर्छ त्यो
34 वर्ष 33 वटा काण्ड छ मुलुकमा, कसले हिसाब किताब निकाल्ने?
हो। हामीले त्यो त्रुटि भएका त्यो सबै त्रुटि हो, हामी सुशासन दिन्छौँ।
अब सक्छन् गगन थापाले, प्रधानमन्त्रीको दावेदार गगन थापा
अब सकिन्छ, सकिन्छ
सक्छन् गगन थापाले? गगन थापाले आरोप छ।
होइन। आरोप छ भने त्यसलाई पुष्टिकरण गरे भइहाल्यो नि त। गगन थापालाई आरोप छ भने प्रमाण पुर्याउनुहोस्, अख्तियारमा लगेर हाल्नुहोस्, प्रमाण पुर्याउनुहोस्, अख्तियारमा हाल्नुहोस्।
म आउँछु तपाईँसँग रायमाझी। पछि भावी प्रधानमन्त्री, यो मुलुकको भावी प्रधानमन्त्री को?
अब कसैलाई पनि छैन।
भावी प्रधानमन्त्री अब हाम्रो पार्टीले आज बैठक पनि बसेको थियो, भावी प्रधानमन्त्री घोषणा गरेर जानुपर्छ भनेको छ।
हो, तपाईँ बैठक सकेर आउनु भएको हो।
अहिलेसम्म निर्णय नभएको हुनाले यही भनेर म भन्न सक्दिनँ अहिले।
प्रश्न भन्नुहोस् न, गगन थापा काङ्ग्रेसको किचलो त्यही हो।
होइन, हुनसक्छ गगन थापा, मैले योभन्दा हाम्रो यस्तो थियो, मेरो चाहिँ कुरा के थियो भने मैले पहिले नै के भनेको थिएँ भने गगन थापा र शेखर समूह 14 महाधिवेशनमा सँगै लड्या हुनाले शेखर दाई सभापति, त्यसपछि गगन थापा प्रधानमन्त्री भनेर जाउँ भन्ने मेरो चाहना थियो।
हो,
अब शेखर होइन, शेखर दाईले मुद्दा छोडेर हिँड्नुभयो, त्यस कारणले अब त्यो मैले भनेको कुरा पुरा भएन, अल्मलिनु भयो।
मिलिहाल्यो नि, हो, सभापति पनि प्रधानमन्त्री पनि। उहाँ त अल्मलिनु भयो, दोधारे हुनुभयो। हो,
अब स्वाभाविक हो, पार्टी सभापति जो हो, अब पार्टी सभापति स्वाभाविक मलाई लाग्छ भोलि पर्सि कहिले बैठक हुन्छ, निर्णय होला, गगन थापा नि प्रधानमन्त्री भनेर जानुपर्ने अवस्था पनि छ अहिले हामीलाई।
सही समयमा सही नेतृत्व भनेको यही हो। भनेपछि अब प्रष्टसँग विश्वप्रकाशले भनिसकेका छन्, भावी प्रधानमन्त्री, मुलुक बनाउने प्रधानमन्त्री गगन थापा, गगन थापाको नाममा मत मागिन्छ।
अनुभव छ, अनुभव छ, युवा हो, अहिलेको युवाको कुरा चलिरहेछ।
बालेन शाह भावी प्रधानमन्त्री, बालेन शाह रासोपाले अगाडि सारिसकेको। अर्को प्रधानमन्त्री केपी ओली।
बालेन शाह अहिले यहाँ सुन्नुहोस्, अहिलेसम्म बालेन शाह काठमाडौँको मेयर हो,
हो, भोलि छोड्दै हुनुहुन्छ।
भोलि छोड्ने के ग्यारेन्टी छ?
खै अब राजीनामा कुरा छ, केपी ओलीसँग सिधै प्रतिस्पर्धा गर्ने झापाबाट।
कसले भन्ने छोड्ने भनेर? होइन, केपी ओलीसँग छोडिदिनुहोस् न, अहिलेसम्म उहाँ मेयर हो।
अनि
जसरी कुलमान घिसिङलाई मन्त्री खुस्काइयो, त्यसै गरी रासोपाले चाहिँ बालेन शाहको यो खोज्दैछ।
हो, ए भनेपछि रविको मुद्दा फिर्ता, बालेन शाहको राजीनामा, भोलि प्रधानमन्त्री रवि लामिछाने।
राजीनामा के को प्रधानमन्त्री? राजीनामा भएपछि ती पनि निस्किन्छ।
भनेपछि भावी प्रधानमन्त्री रवि लामिछाने।
हेर्दै जानु होला, हेर्दै जानु होला।
गम्भीर कुरा खुलासा गर्नुभयो तपाईँले। तर कुरा अर्कै सुन्दैछु, गगन थापा आउँछु रामाको, गगन थापा, बालेन शाह, स्वर्णिम वाग्ले, मनिष सुमनको छुट्टै वार्ता भइरहेछ भन्ने पनि चर्चा छ।
राम्रो कुरा म भन्दैछु ल, होइन, स्पष्ट कुरा
भोलि चुनावी गठबन्धन हुन सक्छ,
एकदम सम्भावना। हामी ती हिजो हाम्रा साथी हुन्, ती हाम्रै साथी हुन्, हामी ती साथीलाई आऊ आफ्नो घर फर्क, हामीले आज आह्वान गरेका छौँ।
त्यो खालको चर्चा पनि छ तपाईँहरूले।
आजको बैठकले निर्णय गरेका छ। अल्मलिएर बसेका, कहीँ कतै केही के अरे कङ्ग्रेसमा सम्भावना नदेखेका, न्याय नपुगेको, केही केही तपाईँहरूलाई भान भएको छ भने सबै साथीहरू, युवा साथीहरू, पुराना साथीहरू,
अनि देउवा दम्पतिको को बाजना परेका, अनि
जे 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 भनौँ, मैले त्यो शब्द किन बोल्नु होइन, तर सबैलाई हामीले आह्वान गरेका छौँ, आउन सक्छन्।
त्यही भन्छ नागरिकले। भनेपछि
स्वर्णीय वाग्लेसँग मेरो पनि प्रेम छ, सुमनसँग गगनको प्रेम छ, मेरा जिल्लामा भएका रासोपाका साथीहरूसँग मेरो प्रेम छ भने आऊ भाइ भन्दा के बिग्रियो त?
भनेपछि कङ्ग्रेसमा देउवा दम्पति युग सकियो
सक्यो
घोषणा। अब शेरबहादुर देउवा दम्पति युग सकियो, विधिवत रूपमा सकियो।
घोषणा होइन, विधिसम्म हामीले उहाँहरूलाई आलोचनात्मक ढङ्गले हामीले केही गर्नु परेन। हामीले विधिसम्म ढङ्गले, विधानसम्म ढङ्गले, संविधानसम्मको ढङ्गले, कानुनी ढङ्गले उहाँहरूलाई अब
भोलि सर्वोच्च अदालतमा सर्वोच्च अदालतले के गर्छ?
निवर्तमान हुनुभयो शेरबहादुर देउवा हाम्रो निवर्तमान सभापति हुनुहुन्छ, उहाँलाई पनि हामीले आह्वान गरेका छौँ, हामीले उहाँलाई पनि आह्वान गरेका छौँ एकदम आदरपूर्वक।
स्टे अर्डर दिन्छु भन्दा छन् पूर्णबहादुर खड्काले,
आजै मलाई लाग्छ
नआउने रे, स्टे अर्डर लिएर आउने रे पूर्णबहादुर खड्काले भनेको आज।
ठिक छ, उहाँको पूर्णबहादुर खड्काले आफ्नो प्रयास गर्नु होला। उहाँ त मङ्सिरमै के अरे अधिवेशन गराएर म अब पार्टी सभापति मैले कार्यवाहक पूर्णजीलाई दिएँ, अब म आउँदिनँ भन्नुभएको थियो, तर केही साथीहरूले उहाँलाई ल्याएर फसाउनु भयो, ल्याएर फसाउनु भयो।
सात भाइ प्रकाश शरणदेखि प्रकाश मान सिंहसम्म, गच्छेदारदेखि कृष्ण प्रसाद सिटौलासम्म
राम्रो, हामी चाहिँ विशेष अधिवेशनमा आइदिनुहोस्, विशेष अधिवेशनलाई सम्बोधन गरिदिनुहोस् र एकदम इज्जत तिलो ढङ्गले बहिर्गमन हुनुहोस् भन्ने हाम्रो चाहना थियो।
काङ्ग्रेस सक्ने। कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह, प्रकाश शरण महर, विजय कुमार गच्छेदार, विमल निधि, होइन, एकजना सचेर होइन, एकजना सचेर फर्किए, होइन, एकजना फर्किए गोपाल मान श्रेष्ठ।
त्यो हाम्रो चाहना पुरा हुन सकेन। हो हो,
भनेपछि अब यो सात भाइको युग पनि सकियो।
होइन, युगै सक्यो त नभनौँ न, मान्छे हो होइन, जीवन छ होइन।
कतिले चुनाव लड्दिनँ भनेर घोषणा गरिरहेछन्।
अनि अब होला उहाँहरूको आफ्नो परिस्थिति नहोला, ग्राउन्ड नहोला, टिकट नदेला, पार्टीभित्र त यो त भइरहन्छ नि।
गगनले टिकटै नदेलान्, गगनले टिकटै नदेलान्, यत्रो दुःख दिएका छन्।
पार्टी छ, बोर्ड हुन्छ, बोर्डले टिकट नदियो भने सकियो नि।
सकियो।
मैले अब सुन्नु,
आउँछ एकछिन रामाजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? अन्तिममा छु म।
मैले जस्तो सरले चाहिँ नि भनेको कुरामा दुई तीनवटा कुरा
भन्नुभयो भने गगन थापा भावी प्रधानमन्त्री, बालेन शाह होइन, यो षड्यन्त्र हो राष्ट्रिय स्वतन्त्र पार्टीको, रवि लामिछाने भावी प्रधानमन्त्री।
होइन, ठिक छ, सुन्नुहोस् न, ठिक छ। हामीले हाम्रो तर्फबाटको उम्मेदवारलाई, क्यान्डिडेटलाई चाहिँ दावेदार प्रधानमन्त्री मान्नु, एमाले आफ्नोलाई मान्नु, उहाँले काङ्ग्रेसकोलाई मान्नु, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
स्वाभाविक हो। अनि
जहाँसम्म उहाँले उठाएको कुरा सुरुको पोइन्ट एउटा थियो, मैले अघि भन्न भुलेछु।
भन्नुहोस् त।
उहाँले हाम्रै चाहिँ जिल्लामा पनि उहाँहरूको इन्टरनल कन्फ्लिक्ट देखियो, टिकट दिने कुराहरूमा भन्नुभयो, त्यस्तो हाम्रो छैन। हाम्रो एकदम टेक्नोलोजीलाई प्रयोग गरेर स्मार्टली हाम्रो चाहिँ काम भएको छ।
छैन, छैन, त्यो प्राइमरी इलेक्सन सकिसक्यो, मलाई थाहा
कसरी चाहिँ सुन्नुहोस्, कसरी
होइन,
छ।
टिकट वितरण गर्ने,
एकै मिनट राजेश सर, म एउटा उदाहरण दिन्छु अनि त्यसपछि तपाईँ आउनु।
लु भन्नुहोस् त।
किन छ भने मेरै गाउँको मेरै वार्डको जितबहादुर माझी भन्ने मेरै काङ्ग्रेसको पहिलोको महाधिवेशन प्रतिनिधि 14औंको, त्यसले समानुपातिकमा नाम दर्जा गराएको थियो है।
अनि
त्यसपछि यहाँ के के चलखेल भयो होइन, सुन्नु न, समानुपातिकमा नाम दर्ज गराएको थियो
त्यो त बराजु नेपाली जनता हो, यताउता यताउता भइहाल्छ नि, यताउता यताउता हुन्छ,
त्यो सामान्य हो,
होइन, त्यसपछि
सामान्य हो।
त्यस्तो हुन्छ त्यो कुरा।
सुन्नु न, नाम दर्ज गराएको थियो अनि त्यसपछि होइन उसले म भनिहाल्छु, अनि नाम दर्ज गराएको थियो, मैले उदाहरण दिएको मात्रै।
सोनी महतोहरू पनि काङ्ग्रेसबाट गएका हुन्, सुमनहरू पनि काङ्ग्रेसबाट गएका हुन्, मनिष सुमनहरू पनि गएका हुन्। अनि पक्कै पनि
त्यसपछि उसको नाम यहाँ समानुपातिको लिस्टमा सूचीमा परेन। अनि उसले के लेख्यो भने जुन जोगी आए पनि कानै चिरेको।
कानै चिरेको अहिले असन्तुष्ट त्यो हरेक
ल अब
होइन, त्यो सुन्नुहोस् न, त्यो कुरा पनि जस्तो सुन्नु न, त्यो कुरा पनि त असन्तुष्टिको एउटा जाहेर न हो।
ठाउँमा हुन्छ। तपाईँ अन्तिममा हो,
असन्तुष्टि होइन, भइहाल्छ, आकाङ्क्षी हुन सक्छन्।
सबै पार्टीमा छ, आकाङ्क्षी हुन्छ, आकाङ्क्षी हुन्छन्।
अब मेरै पनि त भोलि मेरै पनि त मैले मनोनयन न के अरे उम्मेदवार न दिया हो, उम्मेदवारी न हो, मलाई पार्टीले टिकट त दिएको छैन।
अरू तपाईँहरू पनि अरू छन् नि। हो हो, माग गरेको, माग गरेको आकाङ्क्षी हो, अहिलेसम्म आकाङ्क्षी हो, भोलिसम्म चुनिन्छ।
सुन्नु न, मैले आज अहिले त आकाङ्क्षी हो, म त आकाङ्क्षी हो नि। मानिलिउँ भोलिको दिनमा पार्टीले मलाई चाहिँ दिएन टिकट, मानिलिउँ दिएन भने मैले चाहिँ अरू तिनजना मध्येबाट अर्को कोही साथी उभिनु भयो भने पर उहाँलाई चुनावमा सहयोग नगर्ने, विश्वासघात गर्ने, म त सहयोग गर्नु पर्यो।
विश्वासघात गर्ने कि सहयोग गर्ने? ए
मैले त उहाँहरूलाई चाहिँ सँगै टिममा लिएर जानु पर्यो होइन। अब जुन जोगी आए पनि काने चिरेका भन्ने हिसाबले चाहिँ नेतृत्व वर्गप्रति नै प्रश्न चिन्ह खडा गर्ने, त्यो भइसके
अनि
गर्यो त, मैले गरे होइन, त्यो
पछाडि त पुराना र नयाँमा के फरक भयो?
अलिअलि देखिया छ, धादिङतिर पनि देखिया छ।
हाम्रो स्मार्टले काम गरेछ त्यो एउटा, हाम्रो स्मार्टले काम गरेछ त्यसमा छैन। दोस्रो कुरा उहाँले जुन कुरा भन्नुभयो लोकतान्त्रिक पद्धतिमा चाहिँ नि रायमाझीजी यो देशमा बस्नुभएको थियो, हामीले चिज जोगाइदिएका थियौँ, जर्मनी जस्तो ग्लोबलाइज भएर घुमेर आउनुभयो, उहाँलाई त गर्व छ अझ चाहिँ भन्दै हुनुहुन्छ।
अनि
म त चाहिँ एउटा परिस्थिति युवाहरू बाध्य भएर गएका छन्, हाम्रो घरमा अभिभावकले राम्रो व्यवस्था गरेन अथवा बाउले अथवा त्यो घरको मुली मान्छेले व्यथिति गरो, जहाँ रक्सी चुरोट बिडी खाने, घरमा दुःख दिने, पढाउने गरेन भने त्यसको समस्या बच्चा बच्चीले र पीडा चाहिँ पिँढीले भोग्न पर्छ।
यस्तो रायमाझी कोही बाध्यात्मक अवस्थामा गएका छन्, कोही रहरमा गएका छन्। खैर म त्यो विषयमा छुट्टै छलफल गर्छु तपाईँसँग।
त्यो त्यस्तै उहाँहरूले चाहिँ सुन्नु न, उहाँहरूले त्यो देशमा
तर अब मलाई यसै यति दिनुहोस्, हामी ठ्याक्कै चुनावी माहौलमा छौँ, चुनाव लागिसकेका छ सबै नेपाली जनतालाई, दललाई पनि। अब ठिक रासोपाको सिधै प्रतिस्पर्धा कुन कुन दलसँग
होइन, हाम्रो त अहिले हामीले जस्तो रवि लामिछानेको कुरामा तपाईँले अघि भन्नुभयो हिसाब किताब क्लियर कुरा, अदालतको नियम भएको जुडिसियरीसँग रिलेटेड म्याटरहरूमा तपाईँ हामीले यहाँबाट कसैलाई केही कुराहरू आरोपको रूपमा गर्ने भन्दा पनि विधि सिस्टम प्रक्रिया छ।
हो? अनि
उहाँले चाहिँ भने जस्तै, दाहालजीले भने जस्तै केही कुराहरू नियमअनुसार भएनन् अथवा अदालती पाटोमा चाहिँ भएनन्
तर के गर्ने, वैकल्पिक नयाँ दल समेत मिल्न सकेका छैनन्, आरोप प्रत्यारोपहरू छन् होइन।
होइन, त्यो भयो भने त भोलि अदालतले
हर्क साम्पाङको एउटा आरोप छ, कुलमानको अर्को आरोप हो, 12 दिनमा कोमामा परी भन्छन् फेरि कुलमान।
महाधिवक्ताले दिएको चाहिँ जुन फिर्ता गरेको मुद्दाको फिर्ता गरेको कुरा छ, त्यो चिज अवैधानिक र असंवैधानिक रहेछ अथवा कानुन सम्मत रहेछ भने त अदालतले गर्छ होइन, अदालतले गर्ने हो नि।
मैले बुझेँ, त्यो अदालतले गर्छ, त्यो सबै अदालतले गर्छ, मुद्दा परिसकेको छ त्यो।
एउटा कुरा
कसैलाई
मैले तपाईँसँग आउँछु, समय दिन्छु, अन्तिममा छु।
सुनिल सर, म थोरै कुरा
बदनामी गर्नु पर्दैन, कसैलाई बदनामी गर्नु पर्दैन।
है मैले भने
र अर्को कुरा मैले तपाईँलाई यही भने, हाम्रो पार्टी सबै कुराहरू सिस्टमले चलेका छौँ, हामी सिस्टम अनुसारै जान्छौँ र हामीले आगामी आउँदै गरेको चुनाव प्रतिनिधि सभाको फागुन 21 लाई केन्द्रमा राखेर,
ल अन्तिममा समय सक्यो मेरो। गगन थापासँगको मिलेमतोको पनि चर्चा छ, सोनिम वाग्ले, बालेन शाह, मनिष सुमनहरूको छलफल भइरहेछ भित्र रूपमा भन्ने सुनिँदैछ।
त्यो होइन, त्यो बेकारको कुरा, त्यो बेकारको कुरा होइन। सोडियम वाग्ले हजुर कोसँग
मनिष सुमन, सोनिम वाग्ले, गगन थापा, विश्वप्रकाश लगायतको बालेन शाहसँग विशेष विशेष त्यो चाहिँ मुख्य कारण चाहिँ केपीओलाई झापामा हराउन,
होइन, त्यो एउटा समाचार फन्डा हो, त्यो छैन, केही पनि छैन। हामी बिल्कुल हाम्रो धरातल र बेसमा हाम्रो आफ्नै एक्लै प्रतिस्पर्धा गर्छौँ।
एक्लै प्रतिस्पर्धा।
हामी पहिलो पार्टी पनि बन्ने हिसाबले।
तर वैकल्पिक नयाँ नयाँ मिल्न सकेन। तपाईँहरूले जसरी पुरानोलाई भन्नुहुन्थ्यो नि, पारा उही भयो
सुन्नु न, को बोलेन नयाँ नयाँ कसलाई भन्नुहुन्छ को
छन् नि दुईजना, कुलमान, हर्क,
होइन? हर्कलाई त उनको माटो उनले उहाँले आफैले चाहिँ आफ्नो आफ्नो शर्त राख्नुहुन्छ।
पक्कै पनि ठ्याक्कै अन्तिममा छु म
सुनिल सर, म एउटा अन्तिममा एउटा कुरा
अब
भनेपछि म ठ्याक्कै अन्तिममा एकल एकल प्रतिस्पर्धा गर्ने कुलमानको सवालमा
मलाई
कुलमानजीलाई सुन्नुहोस्, कुलमानजीको उहाँले पनि भन्नुभयो, अब उहाँको आफ्नो चिज होला, केही कुराहरू एग्रिमेन्टमा गरे अनुसारको समानुपातिकमा एउटा सिट माग्नु भएको थियो होला क्या, अन्त के के कुरा आएछन्, उहाँले आफ्नो तरिकाले पत्रकार सम्मेलन गरेर मेरो यो सम्बोधन भएन भन्नुभयो,
त्यो सबै अख्तियारले गर्छ।
उहाँको समानुपातिक लिस्टै गएन नि,
उतातिरकोबाट चाहिँ यो भएन भन्नुभयो, यो होइन उहाँले गलत भनिरहनु भएको छ
हो, समानुपातिको लिस्ट नै उहाँको चेट भयो,
लिस्ट जानै पाएन उहाँको।
होइन, भएन भन्नुभयो।
चेट भयो।
अब त्यसरी सुन्नुहोस् न, यहाँ पनि त तपाईँको भागबन्डा खोजेर यो हुनैपर्छ बाहिर गोरुको 12 टक्का भनेर कसरी मिल्छ र? यो त चुनावबाट आउने जितेर आउने को के हो, कसले त्यति जनताले बताउँछन्।
नेपाली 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 हो, नेपाली हो, नेपाली स्वभाव हो, नेपाली सोसाइटी हो, त्यस्तै हो।
सुनिल सर, म एउटा कुरा राख्छु
त्यो त अब त्यस्तो
अन्तिममा छु
फाइनल्ली,
भन्ने हो भने त किन जानु पर्यो त?
अलि, तर वैकल्पिक भन्नेले उदाहरण चाहिँ देखाउन सक्नु पर्थ्यो भन्ने मात्र प्रश्न
म एउटा कुरा फाइनल्ली राख्छु सुनिल सर।
होइन, त्यो आउँछ, त्यो चुनावले चाँडा जनादेशसहित पहिलो पार्टी बनेर हामीले आएपछि तपाईँकै यही कार्यक्रममा सुन्नुहोस्, तपाईँको यही कार्यक्रममा आएर सुनिलजी देख्नुभयो नि, तपाईँले चाहिँ नि मलाई सोध्नु भएको थियो योभन्दा पहिला,
हो। देखाउँछ बालेन शाहलाई फेरि रेकर्ड हुन्छ,
ठिक छ, ठिक छ,
अहिले हामी लार्जेस्ट पार्टी भयौँ नि भन्छु म।
ठिक छ, रेकर्ड हुन्छ, फेरि छलफल हुन्छ।
सुनिल सर, एउटा कुरा म अब अन्तिममा पनि आइपुगिसक्यौँ क्यारे, जुन हजुरले सुरुवाती चरणदेखि नै अब जुन बालेन, रवि, कुलमान र अब गगन थापाको जुन नेतृत्व आउनुभयो, तपाईँहरू अतालिनु भएको हो कि भन्ने एउटा क्वेसन गर्नुभयो।
अन्तिममा छु, ल भन्नुहोस् त।
त्यसमा हाम्रो पार्टी अतालिएको छैन भन्ने कुरामा मैले अघि नै कुलमानको कुरा राखेँ। दर्जनौँ मुद्दा अख्तियारीमा छन्, जनताले निहालिरहेका छन्, उहाँदेखि हामीलाई कुनै डर छैन।
त्यो ठिक छ, छैन,
रवि लामिछानेको कुरा मुद्दा अब अमेरिकादेखि नेपालमा दर्जनौँ मुद्दा खेपिरहेका छन्, उहाँदेखि त्यो पनि जनताले
तर आजै सुन्दैछु पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको टेलिफोन वार्ता भयो भने आजै सुन्दैछु।
होइन, त्यसबाट पनि हामी आम जनताले त्यो बुझेकै छौँ।
गगन थापाको नयाँ नेतृत्व आयो भनेपछि अनि
त्यसबाट पनि त्यो हामी मजाले उहाँलाई त्यो कुरालाई टेरेर जान सक्छौँ।
छलफल भइरहेछ, वामपन्थी वामपन्थी मिल्न सक्छन्।
हामीमा कन्फिडेन्स छ। एउटा कुरा अर्को म सिरियल्ली भन्दै गएँ सुनिल सर।
लु भन्नु त अन्तिममा।
त्यसपछि रवि लामी बालेनको कुरा त एउटा जुन मेयर एउटा काठमाडौँलाई विश्वकै एउटा राम्रो एउटा सहर बनाउँछु भनेर जुन अभिप्रायले मेयरमा जित्नुभयो, काम कति के भयो भनेर काठमाडौँको आम जनताले मूल्याङ्कन गरिरहेका छन्। त्यो बालेन जतिको व्यक्तिलाई एउटा राष्ट्रियतामा अडिग व्यक्तित्व, एउटा राष्ट्रप्रेमी, एउटा केपी ओलीसँग कम्पेरिजन गरेर बालेन आउँदैछन्, बालेनले केपी ओलीलाई उ गर्दैछन्, त्यो एउटा वास्तवमा भन्नुपर्दा उहाँहरूले सामाजिक
त्यो त फागुन 21 गते अग्नि परीक्षामा के हुन्छ अनि छलफल हुन्छ। भनेपछि राष्ट्रप्रेमी देशभक्त
राष्ट्रप्रेमी केपी ओली मात्रै हुँदैन।
उहाँ राष्ट्रियताको हितमा उहाँ जस्तो त्यो अडान भएको व्यक्तित्व यो मुलुकमा अरू छैन।
राष्ट्रवादी केपी ओली बाहेक यो मुलुकमा अरू छैनन्।
त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि नि
बरालज्यू कोही छैनन् रे, यो मुलुक सबसे अराष्ट्रवादी।
उहाँलाई म एउटा कुरा के भन्छु
काङ्ग्रेस त हाम्रो प्रतिस्पर्धी पार्टी नै हो,
लु भन्नु त
भने, ल सुन्नुहोस्,
पहिल्यैदेखि भनिसकेपछि हामी कुनै पार्टीसँग अतालिएका छैनौँ।
ल।
राष्ट्रियताको केपी ओली त्यत्रो धरोहर हुनुहुन्थ्यो भने महाकाली सन्धिमा गिरिजाप्रसादलाई साथ दिए बापत अराष्ट्रिय भनेर केपी ओलीलाई छोडेर वामदेव गौतमले पार्टी खोले होइन कि होइन?
अनि हो इतिहासमा त्यो छ।
होइन, महाकाली सन्धि पनि नगर्न सक्ने टाइम छैन
अरू पार्टीका नेता
अब
अहिले।
राष्ट्रवादी हुँदैन, राष्ट्रियता बोक्दा हुँदैन अनि
मै भनिदिन्छु माले एमाले फुट्दाखेरि खुला मञ्चबाट योगेश भट्टराईले दस्तावेज पेश गरेको हामीले पढेको।
भने होइन, पढेको हामीले देखेको भोगेको वामदेव गौतमले पार्टी नै फुटाउनु भयो अराष्ट्रिय भनेर।
अनि अब हेरौँ, अब त्यो राष्ट्रियताले कति काम गर्छ फागुन 21मा थाहा हुन्छ दाहालज्यू। अनि फेरि तपाईँहरू हामी छलफल गरौँला।
एकदमै फागुन 21
फागुन 21मा जनताले केपी ओली कति राष्ट्रवादी, त्यसपछि हिसाब किताब हुन्छ अनि फेरि तपाईँ हाम्रो छलफल हुन्छ। जनताले पत्यायो भने के लाग्छ, पत्याएन भने फेरि बहस हुन्छ।
एकदम
होइन, उहाँ त आफ्नो पार्टीमा फेरि घुमी फेरि त्यही पुरानै चिजमा र नेतृत्वमा आउनुभयो, त्यो त चाहिँ अब समयले पुष्टि गर्ला होइन।
पार्टीमा पकड छ, आइहाल्नुहुन्छ नि, त्यो स्वाभाविक हो
त्यो त
नेतृत्व भने पुरानो र नयाँ भन्दा पनि त्यो विचार सिद्धान्त बोके कसले काम एउटा भिजन भएको व्यक्तिलाई हामीले त्यो रोज व्यक्तित्व हाम्रो नेतृत्वमा आउनु भएको छ, हामीलाई त्यसमा
नि।
अहिलेको टेक्नोलोजी छर्लङ्ग सबैले घटनाक्रम र परिस्थितिलाई नजिकबाट निहालेर हेरेका छन्।
गर्व छ। अहिले त टेक्नोलोजी।
जनता स्मार्ट छन् सबैको बारेमा।
जनता स्मार्ट छन्। नेता कसैले पनि हामीले झुक्काउला, हामीले कसैलाई जाने केही कुराहरू प्रभावमा पारौँला भन्ने कुराहरू छैन, त्यो नसोचे हुन्छ।
हो। अनि म ठ्याक्कै समय सक्यो, अन्तिममा के भन्नुहुन्छ?
हजुर,
अन्तिममा के भन्नुहुन्छ?
अब यही चुनावकै सन्दर्भ छ होइन, अब चुनाव लागिसकेको छ, पर्सिसम्म 6 गते नोमिनेसनै छ होइन।
हो हो।
अब चुनावमा जाने हो, हाम्रो टिकटको वितरणको पूर्ण तयारी भइरहेछ।
अनि चुनाव हुन्छ, संसद पुनर्स्थापना मुद्दा खारेज भयो, कङ्ग्रेसबाट खारेज भयो,
समावेशी जनताले लगभग संसद पुनर्स्थापनाको त कङ्ग्रेसले मागै गरेको थिएन नि, निर्णयमा एक थरीले मात्रै गरेको थिए।
एक थरीले गरेका थिए र ती बाहिर पछि त्यो पनि खारेज भयो।
निर्णय त केन्द्रीय कार्य समितिले निर्णय गरेको, निर्वाचनमा जाने नै, त्यस कारणले निर्वाचन जाने, प्रतिस्पर्धामा जाने, ठुलो दल बनेर आउने।
अब चुनावमा जाने, प्रतिस्पर्धा गरेर आउने। तपाईँ तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु यो समय र यो संवादको लागि।
ल, धन्यवाद।
आज हामीले विशेष गरी यो पछिल्लो कङ्ग्रेसको विशेष महाधिवेशन, त्यस उप उठेका विषय अनि फागुन 21 को निर्वाचन र त्यस उप अहिलेको नयाँ नयाँ एकातिर पुरानो पुरानो एकातिर भन्ने जुन खालको भाष्य स्थापित हुनेछ र यसपटकको निर्वाचनमा प्राय सबैले भावी प्रधानमन्त्रीको पनि सम्भावित पात्रहरू प्रस्तुत गरिरहेका छन्। अब फागुन 21 को हिसाब किताबको के हुन्छ त्यसपछि फेरि हाम्रो छलफल हुन्छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उज्जवल बराल, त्यसैगरी नेकपा एमालेकी केन्द्रीय सदस्य अधिवक्ता सान्त्वना दाहाल र त्यसैगरी रासोपाका नेता राममणि रायमाझी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।